1988 साल वैशाख 24 गते यही थलोमा महागुरु फाल्गुनन्दले तत्कालीन पल्लो किराँत यो लिम्बुवान क्षेत्रका गण्यमान्य व्यक्तिहरू, सुब्बा कर्ता करबारीहरू थियो। त्यो मुचुल्कालाई सत्यधर्म मुचुल्का भनियो। त्यो मुचुल्का निर्माणार्थ यो क्षेत्रमा एक हप्तासम्म छलफल भएको रहेछ। त्यो मैले पछाडि थाहा पाएँ। यो फिल्म त्यही दिन पनि यो तिर्ने लामा भन्नेसँग तिर्ने लामाले चच्याङद्वारा प्रहार गर्नुभएको। अब त्यो पद्मलाल श्रेष्ठको भिडियो मैले सुरक्षित राखेको छु। उहाँले सम्पूर्ण त्यो आफ्नै आँखाले देख्नुभएको, भोग्नुभएको त्यो घटना कसरी घट्यो भन्ने, र त्यसमा 74 जनाले मात्रै हस्ताक्षर गरे, त्यो किन त्यस्तो भएछ भन्ने मैले अध्ययन गर्दाखेरि चाहिँ जब मासु मांस काट्न नपाइने, जाँड रक्सी खान नपाइने आदि इत्यादिहरू उठ्दै गएपछि धेरै उपस्थित महानुभावहरू चाहिँ हस्ताक्षर गरेर त्यो बाध्यकारी परिस्थिति बन्छ भनेर उहाँहरू हट्दै जानुभएको। र अर्को कुरो त्यतिखेर यो अहिले जति देखिएको रुखपातहरू छन् यिनीहरू यो रुखपात एउटै नभएको, जसरी यो टुक्रा भाग तल नाङ्गो डाँडा देखिएको छ त्यस्तै मात्र भएको, बस्ने केही सुधार गर्न खोजिएको छ, त्यसलाई थप सुधार भनिएको छ। मैले त्यो मुचुल्काको फोटोकपी पनि जीवनीमा राखेको छु। र पाठशालाको कुरो अघि आयो। पाठशाला निर्माण गर्ने प्रक्रियामा अघि बढ्दै जाँदाखेरि तत्कालीन निरङ्कुश राणा सरकारले निगरानी बढाएको रहेछ। बढाएपछि स्कुललाई रोकियो। पाठशाला स्थापना गर्ने गरी शेरबहादुर लाउतीसँग छलफल भएपछि माङहिमहरू ठाउँ ठाउँमा स्थापना गर्दै जानुभयो र तिनै माङहिमहरूमा चेलाबुलाहरू उपस्थित गराएर आफ्नो मातृभाषाद्वारा लेखिएको सामाजिक मुन्धुमहरू, सिवाखम उपदेशहरू चाहिँ महागुरुका चेलाहरूले प्रचार प्रसार गर्दै लानुभयो। त्यसलाई चाहिँ सिक्किमसम्म र भुटानसम्म पनि त्यसरी प्रसार प्रसार भएको हुनाले यो माङहिमहरू सहित यो वृक्षहरू चाहिँ दार्जिलिङ कालिम्पोङबाट बिउ ल्याएर रोप्नु भएको हो भन्ने इतिहास पाइन्छ। अब ती स्मरणमा रहेसम्म नामहरू चाहिँ छाया देवी तुम्बाको बैजनाथ तल्लो माङहिमको पुजारी, बैजनाथ तुम्बाको छोरी जेठी छाया देवी, उहाँ 1981 सालको हुनुहुन्थ्यो र उहाँकै बहिनी मैतहाङमा र धनप्रसाद तुम्रो कि धनबहादुर तुम्रो भन्ने खाल्टा खन्ने र एकजना शेरबहादुर पुगेतनाम्बा होला, उहाँहरू अहिले खाल्टा खनेर त्यसरी वृक्षारोपण हराभरा बनाउने। यसको अब वैज्ञानिक पक्ष होला किन त्यो रुख बिरुवा रोपाउनु भयो भन्ने कुराको। अब म पृष्ठमा चाहिँ म महागुरु फाल्गुनन्दले दिनुभएकै सिवाखाउनको केही पोइन्टहरू लाई अलिकति व्याख्या गर्न चाहन्छु। समाज भनेको व्यक्तिबाट निर्माण हुन्छ। समाजको इकाइ व्यक्ति हो, महत्त्वपूर्ण छ। त्यसरी नै प्रत्येक व्यक्तिहरू हामी सुध्रिनु आवश्यक छ। सुध्रिनु भनेको छोटो अर्थमा खराब प्रवृत्तिहरू त्यागेर असल प्रवृत्ति ग्रहण गर्नु हो, यति मात्र भन्छु, व्याख्या गर्ने समय छैन। र अब महागुरुले यहाँ के भन्नुभएको छ त, यो कार्यपत्रको रिफरेन्स लिने चाहिँ कि त पाण्डुलिपिमा जानुपर्छ कि त मैले नै लेखेको जीवनी हो रिफरेन्स चाहिँ। त्यहाँ महागुरुले भन्नुभएको छ तिमीभित्रको, त्यसलाई चाहिँ मातृभाषामा म पहिला भनौँ, माग्निङवा हेनिङवा फेनिङवा फेन्जोङ फेन्बा फेन इ पन्हा केरेक माखिया खाजोङलो भन्नुभएको छ। त्यसको अर्थ चाहिँ तिमीभित्र रहेको कालो चित्त र अर्काको उन्नति प्रगति देखेर ईर्ष्या डाहा गर्ने चित्त र अर्कालाई सधैँ कुभलो मात्रै चित्ताउने प्रवृत्ति।
र त्यस्तो खालको कर्म संस्कार यो चाहिँ तिमीले कुनै पनि बलि दिएर या मान्छेलाई चट्ट काटेको जति हिंसा भएको मान्छेले गर्ने कर्महरू होइन। यो त उहाँले आफ्नै मातृभाषामा भन्नुभएको छ। यो त लाङ उपा उपा के सामी सारे खाजौलो भन्नुभएको छ। त्यसको अर्थ लाङ उपा भनेको हातमा खुट्टामा पनि नङ्ग्रा लामो लामो हुने, हातमा पनि नङ्ग्रा लामो लामो हुने, अनि दारा पनि लामो लामो हुने, त्यस्तो हिंस्रक जन्तुहरूकोले मात्रै गर्ने कर्म हो। तिमी चेतना भएको प्राणीले गर्ने कर्म होइन भन्नुभएको छ। अब कर्म कसरी गरिन्छ भन्ने कुरा त सबैले थाहा भएकै कुरा हो। अब पञ्चकर्म इन्द्रियद्वारा गरिन्छ, हात, पाउ, खुट्टा अनि यो वाणीद्वारा गरिन्छ, यो के परे मलद्वार, गुद्वार आदि इत्यादि सबै कर्मेन्द्रियबाट गरिन्छ। अब मैले बोल्दाखेरि कसैले प्याच्च बोलिहाल्यो भने त्यो व्यक्तिको आँसु चुहुँदो रहेछ, उसले भित्रभित्र मलाई श्राप दिँदो रहेछ, उसले भित्रभित्र बाहिर नसके पनि गाली गर्दो रहेछ, सत्य श्राप दिँदो रहेछ। त्यस्तो वचनहरू पनि त्यो बाघको त्यो दारा नङ्ग्राले कोपारेको जत्तिकै खतरनाक हिंसा हो भन्नुभएको छ महागुरुले। तसर्थ यो महागुरुको उपदेशले हामीमा एउटा रूपान्तरणको तडका एउटा माग गरेको छ। अब हामी त्यो मागलाई हामी आपूर्ति गर्न सक्ने कि नसक्ने, हामी त्यो सेवा ठाउँ अनुसार परिवर्तन हुन सक्ने कि नसक्ने भन्ने प्रश्न हो आजको प्रश्न।
म भोलि बिहान ताप्लेजुङ जाने हो, बिहानै ताप्लेजुङ जाने हो, जानु पऱ्यो। भोलि बिहानै ताप्लेजुङ जाने कि एउटा सिक्किम जानु पऱ्यो।
समाज सुधारको अगाडि प्रश्न पनि त्यही जस्तो लाग्छ। अनि महागुरुले भन्नुहुन्छ, थप्नुहुन्छ,
भोलि बिहानै ताप्लेजुङ।
अब त्यस्तो माग्निङवा हेर्निङवा फेन्निङवा फेन्जोङ फेम्बा फेन इथहरू चाहिँ तिमीबाट चाहिँ विस्थापित गर भन्छ। अनि के स्थापित गर भन्छ भने सेनिङवा सेसे, तानिङवा तामदाम, फोनिङवा फोफो, सिङनुले सिङ सिङ, लुङनुले लुङलुङ, लुङलुङ लरे लरे मो भन्नुहुन्छ। त्यस्तो भन्नुको अनि एउटा प्रतीकात्मक शब्द बिम्बमा भन्नुहुन्छ, सिङनुले सिङ सिङ लरे मो भन्नुहुन्छ। त्यो चाहिँ बरको रुख जस्तो, त्यसलाई अर्को भाषामा लिङपिटिङ कोधे पनि भन्नुपर्छ। बरको रुख जस्तो सत्यको धरातलमा आफ्नो सत्कर्महरू चाहिँ समाजमा रसाएर बस्छ होइन। माथि पनि त्यसरी लिङपिटिङ कोधे भनेको माथि पनि झाँगिएर त्यसरी बस्छ। त्यसो भएपछि तिमीले अन्याय असत्यको आँधीबेरीले पनि हुर्क्याउन सक्दैन, ढाल्न सक्दैन। तिमी अर्को बिम्बमा भन्नुहुन्छ फेरि लुङलुले लुङलुङ पञ्चशील जस्तो तत्त्व बनाए के हुन्थ्यो होला, समाज यसरी बस्नु पर्थ्यो होला र? मलाई चाहिँ त्यस्तो लाग्छ। यो चाहिँ किराँत धर्मको केन्द्रीय समिति हुँ भन्नेहरूले गर्नुपर्छ कि जस्तो लाग्छ। माङ्गेनिया समितिको केन्द्रीय समिति हुँ भन्नेहरूले गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। हामी त छेउमा यसो अब भनिसके प्रष्ट रूपमा रूपान्तरणको माग गर्छ। त्यो रूपान्तरणको लागि हामी रूपान्तरित हुनुको लागि हामी सङ्कल्पित हुनुपर्छ। त्यो सङ्कल्प गर्न सक्ने कि नसक्ने समाज सुधार दिवसको अगाडि प्रश्न त्यो हो मैले देखेको। अब मैले यी अघि भनेका मातृभाषा भनेका शब्दहरूको अन्तिममा निङ्वा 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 आएको छ। त्यो निङ्वा भन्ने शब्द चाहिँ मन भनेको हो। त्यही मनलाई कसैले चित्त भन्छ, कसैले हृदय भन्छ, कसैले के भन्छ। तर यो महागुरुले भन्नुभएको निङ्वा मन भनेरै म चाहिँ बुझ्ने गर्छु। अब त्यसो भए सबै पाप धर्म असल खराब राम्रो नराम्रो सबै प्रकृतिका कर्महरूको स्रोत मन रहेछ नि। मनलाई सफा गरे त दुनियाँ सफा भइहाल्दो रहेछ। अब त्यो मनलाई सफा गर्नु पैसा पनि नचाहिने, खर्च पनि नचाहिने, हस्पिटल जानु प्रवृत्तिहरूमा आचरण व्यवहारमा त्यसले धोका दिन्छ हामीलाई, हाम्रो के भन्छ इज्जत इमान प्रतिष्ठामा आँच ल्याउँछ, हाम्रो स्वास्थ्यमा, हाम्रो त्यो के भन्छ तिनै तिनै कुराहरूमा त्यसले चाहिँ हामीलाई असर पुर्याउँछ।
क्षेत्र पनि ठुलो छ। अब बिहार भन्ने शब्द पनि नि, मलाई यो बिहार शब्द चाहिँ वामा पेकमा भनेर भन्ने गर्छु म चाहिँ। बिहार शब्द बुद्ध दर्शनभित्र छिरिसकेपछि गुम्बा मात्र भइहाल्छ। तर यसको व्यापकता, हामी बिहानै उठ्नु, ध्यान तपस्या गर्नु, स्वास्थ्यलाई स्वस्थ राख्न र हामीले चिन्तन मनन गर्न, व्यायाम गर्न, र बिहानै हामीले अहिले त के परे सुगर लागेपछि, अहिले यो प्रेसर लागेपछि त बिहानै डाक्टरले कुद भनेपछि त कुद्नै पर्यो, त्यो अगाडि नै कुदेको भए त त्यो लाग्नै नपाउँदो रहेछ। अनि यस्ता कुराहरू अब आहार विहारको व्याख्या पनि असाध्यै ज्यादा छ, समय छैन। अब म अब समय कति भयो नि सर? अब म अब पाँचतिर म अब 5 मिनटतिर र बोनस पाएँ भने 7 मिनटतिर। अब यस्तो भएपछि नि समाज कस्तो बन्छ? सेनिङमा सेसे तानिङमा तामताम भइसकेपछि मान्छेको आत्मामा सरहरू भन्नुहुन्छ नि, के पो भन्नुहुन्छ, ट्रान्सपेरिमेन्ट, त्यो पारदर्शिता आउँछ। अब त्यो पारदर्शिता आएपछि एकले अर्कोले शङ्का गर्ने आधारै बन्दैन। ओ मेयर साहब हुनुहुन्छ, उहाँ त कार्यकारी ठाउँमा हुनुहुन्छ, उहाँले कतै भ्रष्टाचार गर्नु नै भएन भने त पारदर्शिता भइहाल्यो नि, गरेर छोप्नु हो भने चाहिँ अपारदर्शी हुन्छ, अनि शङ्का सुरु हुन्छ, अनि सम्बन्ध बिग्रिन्छ, अनि म शङ्का गर्न थाल्छु, अर्कोले शङ्का गर्न थाल्छ, कति पुगेपछि त्यहाँ प्रश्न उठ्छ अनि झगडै बन्छ, त्यसको आकार अन्तिममा झगडै हो। अनि एक आपसमा सबैको मन शुद्ध भएपछि के भइँदो रहेछ भन्दाखेरि त्यसमा चाहिँ सुसम्बन्धले बाँध्दै जान्छ। हामी सबैले समाज सुधार भनेको त केही हो नि, सुसम्बन्धले बाँधिँदै जानु होइन र? अब खराब सम्बन्धले बाँधिने त्यो सम्बन्धहरू चुड्दै जानुको त्यो त खराब हो नि। त्यसो हुनाले महागुरुले दिनुभएको उपदेशहरूको सारभूत तत्त्वहरू यिनै यिनैहरू हुन्। छोटो छोटोमा भन्नुपर्दाखेरि त्योभित्र पसेर हामीले अध्ययन गर्यौँ भने साह्रै ठुलो मार्गदर्शन, जीवन दर्शन लुकिएको छ यसमा। अब यसो भइसकेपछि सबैको आत्मा शुद्ध भइसकेपछि देशमा त भ्रष्टाचारै नहुने रहेछ नि। भ्रष्टाचार नभएपछि दुनियाँभरको यो अख्तियार आयोगहरू किन चाहियो? त्यो नियम किन चाहियो? नियमन गर्ने निकाय किन चाहियो? त्यसलाई त पैसा दिएर राखिन्छ, पैसा दिएर राखिएको हुन्छ, धेरै धेरै तलब भत्ता दिनुपर्छ, सुरक्षा दिएर राख्नुपर्छ, सुविधा दिएर राख्नुपर्छ। तसर्थ महागुरुको यो जीवन दर्शन, महागुरुको शिलाखण्डमा महत्त्वपूर्ण जीवन दर्शन छ। त्यो जीवन दर्शनले राष्ट्रिय चरित्र निर्माण गर्ने हो भने थोरै कर्मचारीले धेरै जनताहरूको सेवा गर्न सक्छ। तसर्थ अहिले धेरै कर्मचारी भएर थोरै जनताको सेवा दिन नसकिरहेको अवस्थामा यो महत्त्वपूर्ण विकल्प हुन सक्छ र त्यसबाट धेरै कर्मचारीहरूमा खर्च भएको, अनावश्यक खर्च भएको खर्चलाई देश विकास, राष्ट्र विकास, आत्मिक विकास, आध्यात्मिक विकास, भौतिक विकास, सबै विकासमा हामी लगाएर देश र हाम्रो आत्मालाई सबल समृद्ध बनाउन सक्छौँ। तर हामी भाषण मात्रै गऱ्यौँ भने सुखी नेपाली के परे समृद्ध नेपाल भन्दै मात्रै गऱ्यौँ भने हुने बेला केही छैन, भएको पनि केही छैन। त्यसो हुँदाखेरि अब म अब यी कुराहरू गर्दाखेरि यी महागुरुले दिनुभएको यो बहुमूल्यका उपदेशहरूलाई हामीले पालना गर्दै गयौँ भने नि यसले कुनै जाति विशेष, सम्प्रदाय विशेष, धर्म विशेष यसले छुट्याउँदैन। संसारको सबै मानवलाई एक सूत्रमा बाँध्ने सूत्र पनि यही नै हो। तर मलाई कहीँ कहीँ लाग्छ केन्द्रीय समितिले नै पो यो सूत्र थाहा पाएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ। यो थाहा पाउनु जरुरी छ। विश्व मानव एक हौँ, विश्व शान्ति मानव एकता भन्ने नारा त ठिकै लिएका हौँ, तर त्यो नारालाई हामी सफलीभूत बनाउनु, अर्थपूर्ण बनाउनु, सार्थक बनाउनको लागि चाहिँ यी कुराहरू कम्तीमा यी कुराहरू पालना नगरेसम्म सम्भव छैन। त्यो केवल नारा मात्रै हो। यति भन्दै म अन्त्य भएँ। अब म अन्त्यमा एउटा प्रतिबद्धता गर्छु। म यो आयोजक समितिलाई लेखेर बुझाउने छु। हवस् त, सेवा र नमस्कार।
रमेश दाइले अत्यन्तै सुन्दर तपाईँको दर्शनको कुरा, त्यसभित्रको सेवा खाउनको कुरा राख्नुभएको छ। अब लिम्बूले निवालाई को कुरा आयो। अब यो आध्यात्मिकवाद दृष्टिकोणमा हामी बुद्धिभन्दा पर मन हो कि हृदय हो कि मनभन्दा पर चेतना हो भन्ने चाहिँ अहिले पनि छलफलकै विषय। तर मलाई लाग्छ दिमागभन्दा बुद्धिभन्दा पर मन हो र मनभन्दा पर मात्रै चैतन्यता हो भन्ने लाग्छ। दाइको यो गहन खोज अनुसन्धानप्रति मेरो सल्युट छ, सम्मान छ र यतिन्जेल तपाईँहरूले सुनिदिनु भएकोमा हरि हरि नोग्यान। म अत्यन्तै हतार भएकोले छिटो बोल्ने समयमा आएको है। हाम्रो पाश्चात्य राइटरहरूले हाम्रो दिमागमा पनि ठुल्ठुलो घरको झ्याल ढोका जस्तो हजारौँ झ्याल ढोकाहरू ज्ञानको हुन्छन् अरे। अब त्यो दिमागको झ्याल ढोकाहरू खोल्ने चाबी चाहिँ फेरि पुस्तक मात्रै अरे। आज बल्लैले हामीले अध्ययन अनुशीलन गर्नुपर्छ, लेख्नुपर्छ भन्ने एउटा चौतारीमा आइपुगेका छौँ। यहाँभन्दा उता हामी सबै एकताबद्ध भएर गयौँ, सबैलाई साकफाक पेगिरो तिनपाक पेगिरो भने जस्तो अगाडि लाग्यौँ भने हामीमा चेतना ज्ञानको विकास हुनेछ भन्ने मलाई लाग्छ। र विशेष गरेर यो मलाई पनि बेला बेला आइपर्ने समस्या चाहिँ हामी हतारमा हुन्छौँ क्या। कार्यपत्र लेख्नुपर्ने भन्छन् साथीहरूले, कहिले हो भन्दा भोलि नि भन्छ। कार्यपत्र भन्ने कुरा भोलि हुँदैन, कार्यपत्र एक महिनासम्म लामो समय चाहिन्छ। त्यसको प्राइमेरी सामग्री, त्यसको सेकेन्डरी सामग्रीको आधारमा तर्कहरू पुष्टि गर्दै लाने हो। तर हाम्रोमा चाहिँ कार्यपत्र लेख्नु भनेपछि प्रेमपत्र जस्तो साथीहरूले ठानिदिन्छन् क्या। समस्या चाहिँ त्यहीँनिर हो। कार्यपत्र प्रेमपत्र जस्तो होइन, त्यसको आफ्नै विश्वव्यापी मापदण्ड छ। सम्भवतः कार्यपत्र प्रस्तोताले 3 दिन कि 4 दिन अगाडि मात्रै खबर भएको, कुन बेलामा चिन्नु, कुन बेला गर्नु, त्यो चापमा पनि पर्नु होला भन्ने लाग्छ। र छोटकरीमा आइएम निवान युङ एन आबिबायो टिप्पणी गर्ने समय दिनुभएकोमा हरि हरि नोग्यान सेवा।
रमेश बाबुजीको चाहिँ के रहेछ, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको माङ सेवा खाउँ र समाज सुधार दिवसको औचित्य भन्ने रहेछ। उहाँ एउटा राम्रो व्यक्तित्व यो विषयमा, अन्य विषयमा मलाई त्यति थाहा छैन, तर महागुरुको विषयमा एउटा अध्ययनशील अन्वेषक एउटा लागि पर्नु भएको, उहाँले निकै दुःख गर्नुभएको छ निकै लामो समयदेखि। तर आजको यो विषयमा हुनु त उहाँले अगाडि नै एक्सक्युज माग्नुभयो, क्षमा माग्नुभयो, र नभन्दै यहाँ प्रस्तुत पनि त्यस्तै त्यस्तै भयो। उहाँले लामो समय चाहिँ अन्य विषयमा दिनुभयो र यो शीर्षकको विषयमा चाहिँ अलिकति दिनुभयो, तर त्यो भनेको फेरि पनि अघि भने जस्तै के हो भने त्यो औचित्य चाहिँ होइन। फेरि पनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो सेवा खाउनको माङइङगङ माङ सेवा खाउन, पहिलो कुरो त्यो माङइङगङ हो कि माङ सेवा खाउन हो, दुईटा कुरा फरक फरक कुरा हो। माङइङगङ अनि माङ सेवा खाउन होइन, देवबाणी अनि धर्मोपदेश नेपालीमा, त्यो दुईटा फरक फरक कुरा हुन्। हामी यो क्लियर हुनुपर्छ। जतिखेर महागुरु चाहिँ आफ्नो शरीरमा माङ चढेर चौसाम्बो याम्बो थान्थिङाङ पेलिङान योबान पान्छिङबा भन्छ नि होइन, मेरो शरीरमा माङ चढेर म बोल्दैछु भनेर बोल्नुहुन्छ नि, त्यो माङ सेवा खाउन हो, माङ इङगङ हो, त्यो देवबाणी हो। त्यो उहाँ नै माङ, उहाँको जिउमा माङ चढेर उहाँले बोल्ने हो क्या त्यो। अब हामी यहाँनिर चाहिँ शीर्षकै के हो, म अब शीर्षक त पहिला बुझ्नु नै बाँकी छ, साथीहरूले कसरी भन्नुभएको छ, माङ इङगङको बारेमा हो कि माङ सेवा खाउनको बारेमा हो होइन। अब यो माङ सेवा खाउनको होला सायद, माङ सेवा खाउनको बारेमा हो भने व्याख्या विश्लेषण राम्रो गर्नुभयो, तर थोरै भयो। किन थोरै भयो भन्दा समय नै त छैन, उहाँलाई धेरै कुरा थाहा छ फेरि, अनि तर के भयो समयले गर्दाखेरि उहाँ पनि यस्तरी बाँधिदिनु भयो अनि थोरै दिनुभयो र राम्रो दिनुभयो, तर त्यो औचित्य चाहिँ होइन है। फेरि अहिलेको समयमा औचित्य हो कि होइन भने चाहिँ होइन, त्यो दुईवटा शब्द फरक हो है। अनि मैले अघि अलिकति छुट्याएको छु, हाम्रो प्राज्ञ हरिश्चन्द्रजीकोमा साह्रै राम्रो कुराहरू आयो, तपाईँहरूलाई पनि लाग्यो होला। त्यो चाहिँ के विषयमा आयो भन्दाखेरि यो शीर्षकको बारेमा होइन, पाठ्यक्रमको बारेमा चाहिँ साह्रै राम्रो कुराहरू आयो। पाठ्यक्रमको बारेमा एकदम राम्रो कुरा आयो, किनभने उहाँको सम्बन्धित विषय पनि हो। सम्भवतः यहाँ हाम्रो मेयरज्यू भएर पनि होला, मेयरज्यूले निकै सुन्नुपर्ने कुराहरू आयो, स्थानीय पाठ्यक्रमहरू कस्तो हुनुपर्छ होइन, त्यो कसरी तयार गरिन्छ भन्ने कुराहरू। हाम्रो उहाँ त अब दिग्गज व्यक्ति नै हो, जस यो विषयमा राम्रो खालको आएको छ, त्यो चाहिँ मैले फेरि पनि भने, यद्यपि त्यो चाहिँ हाम्रो आजको विषयवस्तु होइन। र अब समय त गइसक्यो है, आफ्नो कुरा त खास त राख्नै पाइएन, जे होस् उहाँहरूकै अलिअलि कुराहरू गरियो। कृपया है टिप्पणीकार यस्तै हुन्छ होइन, यहाँले चित्त दुखाउनुहुन्न होला भन्ने मैले ठानेको छु। र यहाँ मलाई जतिजनाले पनि सुनिराख्नु भएको छ, यति लामो समयसम्म हेरिराख्नु भएको छ, उहाँहरू यो लब्रे माङनिमको यस एकदमै पवित्र भूमिमा जहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूले आजभन्दा 94 वर्ष अगाडि के अरे 10 लिम्बुवान 17 थुमको तुत्तु तुम्याङहरूलाई किराँतहरूलाई तत्कालीन एकदमै कठिन परिवेशमा होइन, जहाँ यहाँ राणा शासनको त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ यहाँ बोलाएर सुब्बाहरूलाई उहाँहरूकै विरुद्धमा उहाँहरूलाई बोलाएर उहाँहरूकै विरुद्धमा लेखेर उहाँहरूलाई नै सही छाप गराउने कस्तो गजबको निर्णय भएको दिन, सत्यधर्म मुचुल्का खडा भएको दिन आज यहाँले मलाई सुनिरहेको छ। यहाँ अगाडि हुने सम्पूर्ण के अरे भक्तजनहरू, शुभचिन्तकज्यूहरू, यहाँ ड्यासमा हुने सम्पूर्णलाई र विश्वभरबाट मलाई हेर्नुहुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकज्यूहरूलाई म धेरै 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 भनौँ सेवारो भन्न चाहन्छु। र आजलाई मेरो कुरा यति नै राख्न चाहन्छु। जे होस् मेरो आफ्नो कुरा राख्न पाइनँ समय अभावको कारण र टिप्पणीमै केही कुराहरू आयो होला भन्दै बिदा हुन्छु। किराँत हाङसाम साम्यो तिया।
खेरेक नुले तगी हंगा तागन सेवा तोन्दुम।
म मेरो प्रस्तुतिमा आज संक्षिप्तमा सत्यधर्म मुचुल्का के हो भन्ने 1-2 मिनट र त्यस पछाडि समाज सुधार के हो भन्ने बारेमा छोटो र त्यस पछाडि सत्यधर्म मुचुल्कालाई हामीले पढ्यौँ भने हेऱ्यौँ भने समाज सुधारको दिशा कसरी यसले लिएको छ भन्ने कुरामा आफ्नो केही बुँदामा प्रस्तुतिहरू राख्नेछु र निष्कर्षमा यो सत्यधर्म मुचुल्कालाई कसरी बुझ्ने, मेरो बुझाइ के हो भन्ने कुरा म राख्न चाहन्छु। सबभन्दा पहिले सत्यधर्म मुचुल्का चाहिँ 1988 वैशाख 24 देखि 28 सम्म यो पाँच थरको लब्रेमा लिम्बुवानको पल्लो किराँत, लिम्बुवान, 10 लिम्बू 17 थुमको विभिन्न थुमका सुब्बाहरू, माली सुब्बाहरू र सर्वसाधारण भेला भएर एउटा ठुलो चुम्लुङको आयोजना भयो र त्यो चुम्लुङले 4 दिनसम्म छलफल गरेर रीतिथितिहरूको विषयमा, धर्मको बारेमा, मुन्धुमको बारेमा, राजनीतिको बारेमा महत्त्वपूर्ण छलफल गरेर एउटा दस्तावेज, अहिलेको भाषामा मोडर्न भाषामा एउटा कार्यपत्र, एउटा घोषणापत्र जस्तो निर्माण गरेको थियो। त्यसलाई सत्यधर्म मुचुल्का भनेको छ। यो चाहिँ त्यो सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा चाहिँ एउटा उल्लेख गरेको अहिले भाषामा कुरा गर्छु। तपसिल दफा दफा लेखिए बमोजिम गरौला, सो गतमा नरही जसले लङ्घन गरौला त्यसलाई यही सत्यधर्म मुचुल्काको उजुर गरी अदल नागी काम गरे बापत सजाय गराउनु भन्ने शब्द परेको छ। यो एउटा कानुनी भाषा जस्तो छ। त्यस हिसाबले चाहिँ यो लिम्बुवान क्षेत्रमा प्रचलित तुम्याहाङ प्रणालीको आधारमा यो एउटा प्रथाजनित कानुन निर्माणको प्रयास थियो भन्ने मेरो बुझाइरहेको छ। र यसमा मास्तिर यो सत्यधर्म मुचुल्कालाई हामी तिनवटा खण्डमा बाँड्न सकिन्छ, त्यसको म पछि कुरा गर्छु। त्यसको पृष्ठभूमि खण्डमै दफा दफा लेखिया बमोजिम गर्दामा हामी सबैको चित्त बुझ्यौँ भनेर जुन एउटा गरेको छ, यो सबै हेर्दाखेरि चाहिँ यो प्रथाजनित कानुनको निर्माणको प्रयास थियो भन्ने हिसाबले मैले मेरो बुझाइरहेको छ। र यो यसको निम्ति त्यो सत्यधर्म मुचुल्कामा हस्ताक्षर गर्ने महानुभावहरू, सुब्बाहरू, महानुभाव र उहाँहरूको ठेगानालाई हेर्दाखेरि पान्थर, चारखोल, 24, फेदा, आठराई, याङरुप, याङोरपका सुब्बाहरू सर्वसाधारण इभन दार्जिलिङका पनि महानुभावहरूले हस्ताक्षर गर्नुभएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो तत्कालीन अहिलेको जिल्लाहरू हुनुभन्दा पहिले तत्कालीन थुमहरूका प्रतिनिधिहरूको एउटा उपस्थिति थियो भन्ने हामी हेर्न सक्छौँ। र यसको 1988 वैशाख 24-28मा छलफल भए पनि यस्तै झरी बादल अनि यो विभिन्न यो प्रतिकूल मौसमको कारणले गर्दाखेरि सबै प्रतिनिधिहरू बस्न नसक्ने र उहाँहरू पछिबाट आएर चाहिँ 1990-91 माघ 16 गतेसम्म पनि हस्ताक्षर गर्नुभएको देखिन्छ। यो सत्यधर्म मुचुल्का भयो। यसमा यो मुचुल्कालाई हामीले तिनवटा खण्डमा बाँडेर हेरेको छु मेरो थेसिसमा चाहिँ। यसको पृष्ठभूमि खण्डमा लेखिएको छ पुरानो कागजमा, यो पुरानो यो तमसुके भाषामा लेखेको छ। त्यसमा विशेष ज्ञान भएन भने त्यो पढ्न बुझ्न सकिन्न। यो रमेश तुम्बाको दाइले यसको उल्था गर्नुभएको छ, मैले त्यसबाट नै गरेको छु। मलाई पनि त्यसको धेरै ज्ञान त छैन, त्यसलाई मैले रेफरेन्स लिएको छु भन्ने कुरा राख्न चाहन्छु। र यसमा बीच भागमा पहिले 10 बुँदा भनिन्थ्यो, तर सत्यधर्म मुचुल्काको ओरिजिनल कपी हेर्दा यो 6 बुँदे, 7 बुँदे रहेको छ। र यसको पछिल्लो भागमा चाहिँ 200, सुरुमा 1990 भन्दा अगाडि 74 जनाले, त्यस पछाडि गरी जम्मा 200, 154 अर्थात् 200को हाराहारीमा विभिन्न थुम्का महानुभावहरूले हस्ताक्षर गर्नुभएको हामी पाउँछौँ र यसलाई हामी तिनवटा खण्डमा राखेर हेर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। अब त्यस पछाडि त्यही सत्यधर्म मुचुल्का निर्माण गरेको दिनलाई स्मरण गर्दै किराँत धर्मावलम्बीहरूले यसलाई समाज सुधारको दिवसको रूपमा चाहिँ मान्ने गरेका छन्। त्यसो भए समाज सुधार चाहिँ के हो त भन्ने बारेमा अलिकति म कुरा राख्न चाहन्छु। यो एउटा शब्दकोश, वृहत नेपाली शब्दकोश रहेको छ। यो वृहत नेपाली शब्दकोशले चाहिँ समाजलाई आवश्यकता अनुसार यथास्थितिबाट अघि बढाउँदै लैजाने, समाजको विकासका बाधक तत्त्वहरूबाट बच्ने काम चाहिँ समाज सुधार हो भन्ने हिसाबले उल्लेख गरेको छ। त्यसो हो भने यो सत्य धर्म मुचुल्काले चाहिँ कसरी समाज सुधारको दिशा लिएको छ त भन्ने बारेमा चाहिँ म छलफल गर्छु। अब त्यतिखेरको त्यो समाज सुधार के भन्ने बुझ्नलाई चाहिँ त्यतिखेरको समाज बुझेनौँ भने समाज सुधारलाई बुझ्न सकिँदैन भन्ने मेरो बुझाइ हो, मेरो रिडिङले चाहिँ त्यो भएको छ। त्योखेरको समाज चाहिँ हेर्ने भने एकात्मक, जहानिया, राणा कुशासनको कालरात्रि, समाजमा विभिन्न पुरुष प्रधान र पुरुष प्रधानले सिर्जना गरेका कुप्रथाहरू र पुरुष प्रधान समाजले सिर्जना गरेका विभिन्न विभेदहरू, गरिबी, अशिक्षा, बेरोजगारी जस्ता कुराहरूमा समाज रुमलिएको थियो। त्यस्तो खालको समाजबाट समाजलाई अघि बढाउन र समाजलाई विकास हुन नदिनको निम्ति त्यस्ता तत्त्वहरूलाई हटाउनको निम्ति समाज सुधारले कार्यदिशा लिएको छ भन्ने मेरो बुझाइ र मेरो चाहिँ स्ट्रेन्थ चाहिँ मेरो रिडिङले पाएको फाइन्डिङ चाहिँ त्यो भएको कुरा म यहाँ राख्न चाहन्छु। अब त्यतिखेरको समाजमा बुझ्दाखेरि यो खास गरेर यो त्यतिखेरको आर्थिक अवस्था कस्तो थियो भन्दाखेरि कृषिमा आधारित अर्थतन्त्र, अनि यो पर क्यापिटा इन्कमलाई त्यतिखेर हेर्ने चलन थिएन होला। यो प्रति व्यक्ति आयो, मेरो प्रोजेक्सनमा चाहिँ $100 भन्दा पनि कम प्रति व्यक्ति आएको थियो होला। साक्षरताको कुरा गर्ने हो भने त 0.5% भन्दा कम थियो होला। 2007 सालमा 2% साक्षरता नेपालको थियो भन्ने डाटाले देखाउँछ भने अझ लिम्बुवान क्षेत्रमा त मेरो विचारमा 0.5 त होइन, औँलामा गर्न सकिने मान्छेहरू मात्र साक्षर थिए। यहाँ एकाध सुब्बाहरू पण्डितहरूले साक्षरता हासिल गरेका थिए होला, तर अधिकांश मान्छेहरूको निराक्षर थियो, गरिबीको अवस्था थियो। तपाईँको त्यतिखेरको चाहिँ त्यो समाजको औसत आयु हेर्ने भने 30 वर्षभन्दा कम थियो होला। हामीले 8-9 साल 10-11 सालको औसत आयु हेऱ्यौँ भने हामीले 29 वर्ष 30 वर्ष 30को हाराहारीमा पाउँछौँ भने त्यो बेला त धेरै नै कम थियो होला। त्यस हिसाबले त्यस्तो गरिबी, अशिक्षा, बेरोजगारी र समाजको पुरुष प्रधान समाजले सिर्जना गरेका विभिन्न कुप्रथाहरूबाट रुमल्लिएको समाजबाट समाजलाई अघि बढाउनको निम्ति सत्य धर्म मुचुल्का र यो पाँच थरको यो महान भूमिबाट चाहिँ त्यतिखेरका महागुरु फाल्गुनको पहलमा त्यतिखेरका सुब्बाहरूले गरेको जो एउटा प्रयास थियो त्यसलाई म एकदम सम्मान गर्न चाहन्छु। अब सत्यधर्म मुचुल्काले अघि सारेका विषयहरू धेरै कुरा छन्। मैले मेरो थेसिसमा चाहिँ, मेरो स्टडीमा चाहिँ नारीवादी दृष्टिकोणले, नारीवादी पनि तेस्रो विश्वको थर्ड वर्ल्ड फेमिनिजमको पर्सपेक्टिभबाट हेरेको छु मेरो थेसिस चाहिँ। तर अहिले मैले करेन्टली सत्यधर्म मुचुल्कामा एउटा पुस्तक गरिरहेको छु र हाम्रो नवीन दाइ यहाँ हुनुहुन्छ, उहाँ सम्पादक हुनुहुन्छ र मैले चाहिँ अहिले यसलाई विभिन्न अप्रोचेसहरूबाट, यसलाई विश्वव्यापीकरणको दृष्टिकोणबाट, यसलाई समाजशास्त्रीय दृष्टिकोणबाट र यसलाई नारीवादी दृष्टिकोणबाट, लोकतन्त्रको दृष्टिकोणबाट अहिले मैले अध्ययन गर्दैछु। अहिले मेरो पुस्तक लेखनको मेरो मेलो चाहिँ यहाँ पुगेको छ अहिले, र अहिले मैले अलिकति अन्य कुराले अल्मलेको छु, म त्यतातिर गइरहेको छु। अब यो सत्यधर्म मुचुल्कालाई अध्ययन गर्दाखेरि चाहिँ यसले समाज सुधारका बाटाहरू कसरी लिएको छन् त भन्ने कुरामा अलिकति राख्न चाहन्छु। अब सत्यधर्म मुचुल्काले चाहिँ अशिक्षाबाट समाजलाई शिक्षातिर डोर्याउने प्रयास गरेको छ भन्ने मेरो पहिलो बुँदा हो र मेरो निष्कर्ष हो। अब सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा के भाषा परेको छ भने हामी 17 थुम 10 लिम्बुवानको सजिया उनै युमामाङको मन्दिर एक सो युमामाङको मन्दिरमा बिहान बेलुका दर्शन धुपबत्ती सेवा शरण गरी आफ्नो अक्षर लगायत गएर अक्षर पढ्ने, अक्षर पढाउने मन्दिर लिएर पाठशाला एक समेत पढ्ने बनाउने, पढ्ने पढाउने भन्ने भाषा परेको छ। यसले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सत्यधर्म मुचुल्काले शिक्षामा जोड दिएको छ, शिक्षामा पनि मातृभाषामा शिक्षाको जोड दिएको छ। अब त्यो बेलाको समाज कस्तो थियो अघि नै मैले चर्चा गरेँ।
मेरो प्रोजेक्सनमा 0.5% भन्दा पनि कम मात्र जनसङ्ख्या साक्षर थिए। नेपालको शिक्षाको इतिहासलाई हेर्दाखेरि राणा शासनकाललाई चाहिँ विरोधको काल भनिन्छ। राणाहरू शिक्षालाई विरोध गर्थे, उनीहरू आम शिक्षाको पक्षमा थिएनन् र अशिक्षित मान्छेहरूलाई चाहिँ शासन गर्न सकिन्छ भन्ने उनीहरूको बुझाइ थियो। तर पनि त्यो बेला विश्वमा भएको पहिलो विश्वयुद्ध, भारतमा भइरहेको जुन भारत छोड आन्दोलनहरू र विश्वव्यापी रूपमा आएको शिक्षाको माहौलले गर्दाखेरि उनीहरूले शिक्षालाई रोक्न त सकिरहेका थिएनन्। अनि जङ्गबहादुर 1906 सालतिर र 7 सालतिर बेलायत 3 महिना र फ्रान्स 1 महिना 1-1.5 महिना बस्दाखेरि उनले त्यहाँ शिक्षाको महत्त्व बुझे र उनले नेपालमा आएर 1910 साल साउन असोज 27 गते दरबार हाई स्कुल स्थापना गरेर आफ्नो छोरालाई, छोरीहरूलाई होइन, छोरालाई पढाउने अङ्ग्रेजी शिक्षा दिने स्कुल खोले। त्यस पछाडि के के प्रयासहरू भइरहेको थियो, संस्कृत विद्यालय खोले, भाषा पाठशालाहरू स्थापना भएको थियो। अब 1986 सालसम्मको डाटा हेर्दाखेरि चाहिँ के रहेछ भने 1986 सालसम्ममा चाहिँ 58वटा भाषा पाठशाला, 9वटा संस्कृत पाठशाला, एउटा आयुर्वेद र 108वटा जति अङ्ग्रेजी स्कुलहरू थिएछन्। यसले के देखाउँछ भन्दाखेरि अशिक्षा थियो समाजमा। अब पूर्वको हेर्ने हो भने त धनकुटामा थियो होला, मलाई यो डेटा अहिले आएको छैन, मेरो प्रोजेक्सन मात्रै हो, त्यहाँ थियो होला। एकदमै पूर्वमा त शिक्षा थिएन त, दार्जिलिङतिर गएर पढ्ने चलन थियो होला सम्भवतः। अब त्यस्तो अवस्था थियो र पछिबाट चाहिँ मातृभाषाको शिक्षाहरूका कुरा संसारभरि आयो। अहिलेको संविधानले पनि त्यो ग्यारेन्टी गरेको छ र संसारभरि गएको शिक्षाविदहरूको अध्ययनले मातृभाषामा शिक्षा दियो भने शिक्षा चाहिँ प्रभावकारी हुन्छ भन्ने निष्कर्ष छ। त्यो हिसाबले त्यतिखेरको त्यो चुम्लुङ, त्यो सम्मेलन कति दूरगामी थियो क्या, मातृभाषामा शिक्षाको कुराहरू उठाएको थियो र त्यसले समाजलाई अशिक्षाबाट शिक्षातिर लैजाने भन्ने चाहिँ बाटो लिएको थियो र त्यसले समाज सुधारको बाटो लिएको थियो भन्ने मेरो पहिलो कुरा रहेको छ। अब दोस्रो चाहिँ मेरो बुझाइ चाहिँ यसले नारी समानताको कुरा गर्छ भन्ने बुझाइ हो। अब यसको रहनाले चन्द्रशेखर रहन्जेल नर्कवास हुने शास्त्रको मत बुझिँदा अब उपरान्त सोत्रित केही नखाई विवाहबारी लिने भन्ने चाहिँ शब्द परेको छ। यसले चाहिँ छोरीचेलीलाई सोत्रित खानु हुँदैन भन्ने कुरामा जोड दिएको छ। अब यहाँ के छ भन्दाखेरि धेरैले प्रश्न गर्छन् त्यो हाम्रो स्पेसल प्र्याक्टिस हो भन्ने कुरा छ, तर हामीले के बुझ्नुपर्छ भने पुरुष प्रधान समाजले रीतिथिति, संस्कृति, कानुन, धर्म र परम्पराको आधार बनाएर नारीलाई शोषण, दमन र उत्पीडन गर्छ र दोस्रो दर्जाको नागरिकको रूपमा स्थापित गर्छ भन्ने नारीवादीहरूले भन्छन्। एकजना नारीवादी रहेका छिन् सिमोन दी बोभोर, फ्रान्सेली नारीवादी रहेका छिन्। उनले the second sex भन्ने पुस्तक लेख्छन्। उनले यो संसारभरि नारीवादी आन्दोलनमा त्यो बुकको ठुलो महत्त्व छ। त्यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो खास चाहिँ यो विवाहलाई एउटा यस्तो टुलको रूपमा लिन्छ पुरुष प्रधान समाजले। अनि त्यस पछाडि त्यो विवाहलाई एउटा टुलको रूपमा लिएर श्रीमतीलाई श्रीमानको घर, धर्म, वर्ग, पुरुषको अर्धाङ्गिनी बनाइन्छ, अनि छोरालाई जग्गा जमिनको मालिक, जात, थर र वंशको उत्तराधिकारी बनाइन्छ भन्ने कुरा उल्लेख छ। यसले चाहिँ विवाहलाई एउटा टुल बनाएर चाहिँ जुन हिसाबले नारीले विभेद गरिन्छ त्यो पनि हाम्रो समुदायमा पछिबाट त्यो एउटा कुप्रथाको रूपमा विकास भयो, एउटा कमोडिटी, एउटा वस्तु बेच्ने वस्तुको रूपमा त्यो विकास भयो, गरियो, त्यो एउटा कुप्रथाको रूपमा विकास भयो। त्यो बेला नेपालमा थुप्रै कुप्रथाहरू थिए, सती प्रथा थियो, दास प्रथा थियो, अनि झुङ्गा प्रथा जस्ता यस्ता थुप्रै प्रथाहरू नेपालको पुरुष प्रधान समाजले सिर्जना गरेको छ र नारीलाई विभेद गर्छ विभिन्न जाति, धर्म, सम्प्रदायमा। लिम्बुवानमा त्यो एउटा कुप्रथाको रूपमा विकास हो। मलाई धेरैले भन्ने गर्छन् त्यो हाम्रो स्पेसल प्र्याक्टिस, तर यसलाई हामीले शुद्ध नारीवादी दृष्टिकोणले हेऱ्यौँ भने विवाहलाई चाहिँ के अरे एउटा चाहिँ महिलालाई विभेद गर्ने माध्यमको रूपमा लिन्छ। त्यो हिसाबले त्यसलाई हटाएर चाहिँ नारी समानताको परिकल्पना सत्यधर्म मुचुल्काले गरेको छ भन्ने चाहिँ मेरो बुझाइ हो र यो समानताको पक्षमा थियो भन्ने मेरो स्ट्यान्ड हो। र यहाँ धेरैले भन्ने गर्नुहुन्छ यो एउटा कन्फ्युजन चाहिँ के छ भन्दाखेरि स्वतन्त्रता र समानताको अन्तर। लिम्बू समुदायमा स्वतन्त्रता छ, बाबुआमाकै सँग धान नाच्न पाइन्छ अनि नारी विभेद होइन। लिम्बू समुदाय आफैमा पुरुष प्रधान समाज हो। त्यसले गर्दाखेरि पुरुष प्रधान समाजमा विभिन्न टुल्सहरूले, अब पुरुष प्रधान समाज लिम्बू समुदायमा पनि बाउकै थरको आधारमा चाहिँ थर हुन्छ, महिलाले सम्पत्तिको अधिकार दिँदैन। र सत्यधर्म मुचुल्कामा चाहिँ लामो छलफल भएको तर यो उल्लेख नभएको चाहिँ छोरीलाई अंश दिने भन्ने कुरा पनि बहुत चर्चामा आएको थियो भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु। त्यो मेरो अर्को स्टेट, अर्को बुँदा चाहिँ यो नारी समानताको पक्षमा थियो भन्ने मेरो बुझाइ छ। र अर्को मेरो बुझाइ चाहिँ सत्यधर्म मुचुल्काले चाहिँ यो निरङ्कुश राज्य प्रणालीबाट हामीले लोकतान्त्रिक अभ्यासमा जानुपर्छ भन्नेमा जोड दिएको छ।
भन्ने मेरो चाहिँ बुझाइरहेको छ। यसमा यो सदर मुचुल्कामा एउटा कस्तो भाषा परेको छ भने यसको पृष्ठभूमिमा तपसिलका दफा दफा लेखिया बमोजिम गर्दामा हामी सबैको चित्त बुझ्यो भन्ने वाक्य परेको छ। अनि त्यसकै अलि तलतिर चाहिँ त्यो भनेको छ। र अब यो यसमा सहभागी हुनको निम्ति अघि पनि मैले भने यो छलफलमा सहभागी हुनको निम्ति पान्थर चारखोल अनि पान्थर चारखोल इलाम पित्लुङ भन्ने एउटा थुम उल्लेख छ। यो पित्लुङ चाहिँ मैले कतै भेटेको छुइनँ, तपाईँले सुन्नुभएको छ कि? फेदाक भनेको तेह्रथुम भयो, अनि 24 भनेको धनकुटा, याङरुक भनेको ताप्लेजुङको पेदाङहरू भनेको छ, अनि याङरक भन्ने अनि आठसय विभिन्न थुमका महानुभावहरू आउनु भएको छ र उहाँहरूले 4 दिन छलफल गरेर चाहिँ एउटा चाहिँ तपाईँको नियम बनाउने अभ्यास गर्नुभएको छ नि। त्यो बेला नेपालमा भीम शमशेरले शासन गर्थे। राणाहरूले जे बोले त्यो कानुन बन्थ्यो। जङ्गबहादुरलाई जसको श्रीमती मन पऱ्यो भने उनले उठाइहाल्थे। 41 जना उनका रानीहरू थिए। राणा र शाहहरूले आफूले जे बोले त्यो कानुन हुन्थ्यो। उनीहरूले जे बोले त्यो चाहिँ कानुनको रूपमा स्थापित हुन्थ्यो। त्यस्तो निरङ्कुश देशभरिको चाहिँ यो कर उठाएर तिरो उठाएर जम्मा गर्थे। जङ्गबहादुरले चाहिँ 2006 सालमा बेलायत जाँदाखेरि एक वर्षको सबै बजेट खर्च गरे। उनीहरूले दरबार बनाउँथे, मोज मस्तीमा उडाउँथे, एउटा वेश्याको निम्ति चाहिँ गर्थे, देश विकास गरेथे राणाहरू। त्यस्तो निरङ्कुशताको बेला उनीहरूले जे चाह्यो त्यही चाहिँ कानुन बनेको बेला चाहिँ यो लिम्बुवान क्षेत्रका सुब्बाहरूले भेला भएर अब लोकतन्त्रको पक्षमा चाहिँ उनीहरूले चाहिँ त्यो वकालत गरेको देखिन्छ। त्यो हिसाबले चाहिँ अब समाजलाई निरङ्कुशताबाट हामीले लोकतन्त्रतिर लानुपर्छ भन्ने बाटोमा सदर मुचुल्काले त्यो बाटो देखाएको छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ त्यो पक्षमा थियो र यो लोकतन्त्रको पक्षमा चाहिँ सदर मुचुल्का थियो र समाजलाई सुधार गर्नको निम्ति अब निरङ्कुशताले समाज सुधार हुँदैन, समाजमा विकास हुँदैन र लोकतान्त्रिक मार्गलाई अवलम्बन गर्नुपर्छ भन्ने मुचुल्काको स्ट्यान्ड रहेको त्यो बाटो देखाएको भन्ने मेरो अर्को स्ट्यान्ड हो। अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ एकतामा जोड दिएको छ। अब यसमा एउटा भाषा परेको छ, यसमा कस्तो एउटा वाक्य परेको छ भने पल्लो किराँतका हामी 10 लिम्बू 17 थुम लिम्बुवान भनेको भात नचल्ने जातपट्टि सबै जन्मिएका सबै दालत मिल्ने हुनाले लिम्बुवान जात एक हौँ।
सबैभन्दा पहिले सत्य धर्म मुचुल्का र समाज सुधारको सन्दर्भमा मेरा अनन्त एउटा क्रिएटिभ राइटिङ अर्थात् सृजनात्मक लेखन, अर्को सामान्य लेखन र अर्को एकाडेमिक राइटिङ भन्छौँ। त्यो एकाडेमिक राइटिङ चाहिँ संसारको सबैभन्दा सुन्दर लेखन हो भनेर चाहिँ चर्चा गरिन्छ। यो कार्यपत्रको लेखनको ढाँचा भनेको एकाडेमिक राइटिङ भित्रको हो र त्यसैले मित्रले अलि बढी अल्छी गर्नुभयो कि जस्तो लाग्छ। एकाडेमिक राइटिङको फ्रेममा लेख्नै पर्छ, नत्र त यो कार्यपत्रहरू कार्यपत्र हुँदैन है। त्यसैले म उहाँलाई यो भन्न चाहन्छु र उहाँले राख्नुभएको विषयवस्तुहरू सन्दर्भाङ्कन गर्नुपर्छ। एकाडेमिक राइटिङमा भित्र थुप्रै पश्चिमी नारीवादका कुराहरू गर्नु भएन भने अत्यन्तै सुन्दर कार्यपत्र छ भन्ने मलाई लाग्दछ। र यो कार्यपत्रको लेखनको सन्दर्भमा जुन सन्दर्भहरू चाहिँ राख्दै जाने क्रममा उहाँले अलिक बढी छरपस्टिएको विषय भयो। यो चाहिँ समग्रतामा हेर्ने प्रयत्न गरियो। त्यो समग्रतामा चाहिँ कुनै पनि विषयमा जान सकिँदैन, त्यसलाई स्पेसिफिक हुनैपर्छ। त्यसैले यो एकाडेमिक राइटिङ क्षेत्रका मान्छेहरूले एकाडेमिक लेखनपछि त्यो निचोडको कुरा चाहिँ अलिकति लामो लेखिदिनु भए, एक प्याराग्राफ जति लेखिदिनु भए हुन्थ्यो भन्ने चाहिँ मेरो सुझाव छ। किनभने त्यो 10वटा उखु पेल्नुभयो उहाँले, तर रस चाहिँ आधी गिलास मात्रै झऱ्यो, निकै धेरै रस झर्नुपर्ने माथि कति थियो, त्यो आएको भए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। नम्बर 1 मा उहाँप्रति उहाँले अत्यन्तै चाहिँ राम्रो तरिकाले दुःख गरेर कार्यपत्र प्रस्तुत गर्नुभयो।
किराँत धर्म दर्शनदाता मुनिगु महसीमा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, जसलाई समाज सुधारकको रूपमा पनि चिनिन्छ र उहाँको एक्लो उत्तराधिकारीको रूपमा परिचित अहिलेका वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेइङज्यू र गुरुआमा पवित्र आमा सामा लिङ्देनज्यूहरूलाई सम्झिँदै महागुरु फाल्गुनन्द लिङ्देनज्यूको नेतृत्वमा समाज सुधारको पहल गरिएको एउटा महान कार्य जुन आज 94 वर्ष पुरा गरेर 95औं महोत्सवमा प्रवेश गरिरहेको छ। म के भन्न चाहन्छु भने सबै कार्यपत्र प्रस्तुताहरूलाई के भन्छु भने हामीले उदाहरण दिँदाखेरि किन विदेशको मात्रै उदाहरण दिन्छौँ? के विदेशी व्यक्तिहरू मात्रै विद्वानहरू हुन्? हाम्रो महागुरु फालुङ्गा जस्ता व्यक्तिहरू विद्वान थिएनन्? श्रीजङ्गा जस्ता व्यक्तिहरू विद्वान थिएनन्? मलाई दुःख लाग्छ किन हाम्रै मान्छेहरूको जो हाम्रै समाजमा थिए उहाँहरूको चाहिँ विचारलाई लिएर, उहाँहरूको कुरालाई लिएर, उहाँहरूले भन्नुभएको शब्दलाई लिएर किन हामीले त्यो आधार मानेर अगाडि बढ्दैनौँ? किन अघि सिमोन र बाउवारको कुरा किन गरिराख्नुपर्ने, कार्ल मार्क्सकै कुरा किन गर्नुपर्ने? त्यो इमेजै बन्दैन नि, यो विचार बन्दैन नि कतिकोमा। तर यहाँनिर आज हामी महागुरु फाल्गुनन्दको कुरा गरिरहँदा महागुरु फाल्गुनन्द भनौँ त टक्कै त्रिशुल बोकेर उभिराखेको, केस लामो भएको, एकजना छोरीको आकार जस्तो रूप रङ भएको जस्तो व्यक्तिको ठक्क दिमागमा बस्छ नि होइन? एउटा इमेज बन्छ, भन्नुभन्दा एउटा आकृति बन्छ होइन? त्यस्तै गरी श्रीजङ्गा भन्यो भने रुखमा झुन्डाइराखेको अनि तिरै तिरले हानेको ठक्क तपाईँको दिमागमा आउँछ। त्यस्तो इमेज बनिने, त्यस्तो दिमागमा जुन किसिमको एउटा पिक्चर बनाइन्छ, पिक्चराइज हुन्छ, त्यस्तो किसिमको उदाहरण बनिँदै जानुपर्छ त। अब को कार्ल मार्क्स, को सिमोन the Beauvoir होइन, को फ्रान्सिस ब्याकन, अनि त्यस्तो हुँदै गएपछि त समस्या आउँछ। म पनि त भन्न सक्छु नि त्यो त, किनभने मैले पनि मेजर इङ्ग्लिसमा डिग्री गरेको हो होइन, कानुनमा मैले पनि पढायो। तर के हुन्छ भने नि त्यस्तो खालको उदाहरण दिएर यसरी जानु हुँदैन भन्ने मेरो मान्यता हो। कार्यपत्र प्रस्तुत गर्दाखेरि कार्यपत्र प्रस्तुत भनौँ हाम्रो विषयमा लेखिनु छ भने हाम्रै कुरालाई लिएर लेखौँ। मेरो कुरा चाहिँ यो अब नहुन सक्छ, तर जे होस् यो सबै कार्यपत्रहरू अघि मैले भने कार्यपत्र नै त म त भन्न चाहिँ सक्दिनँ, यदि म टिप्पणीकर्ता नै हो भने। यद्यपि लेखकहरूले अथवा भनौँ प्रस्तोताहरूले धेरै दुःख गर्नुभएको छ। हाम्रो अब उहाँले के अरे अबोध अविरलले गर्नुभएको कुराहरूमा विशेष गरी सत्यधर्म मुचुल्काको चाहिँ राम्रो छाप छोड्नुभयो। सत्यधर्म मुचुल्का के हो, सत्यधर्म मुचुल्काभित्र 7वटा बुँदाहरू के के छन्। यद्यपि म यता 10 बुँदा उहाँले हाम्रो दिलेन्द्र कुरुम्बाङले भन्नुभएको 10 बुँदामा म आउँदिनँ, तर 7 बुँदा थियो र 7 बुँदा के के हुन् भन्ने कुरा ठक्कै उहाँले दिनुभएको छ। त्यो कहाँ भएको थियो, किन भएको थियो, त्यसले के के कुरालाई उजागर गरेको छ भन्ने कुराहरू उहाँले दिनुभएको छ। त्यो विषयमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो चाहिँ के हो भन्दाखेरि त्यो के अरे शीर्षकले मागेको औचित्य चाहिँ होइन है। फेरि त्यहाँ चाहिँ के मात्रै छ भने सत्यधर्म मुचुल्काको व्याख्या विश्लेषण चाहिँ छ होइन, त्यो औचित्य होइन। यदि म नेपालीमा सायद कमजोर छु होला होइन, नेपाली साहित्यमा कमजोर होला, औचित्य र व्याख्या विश्लेषण भन्ने कुरा चाहिँ फरक फरक कुराहरू हुन् है। त्यो कुरा चाहिँ पछि उहाँले यो भिडियो हेर्नुहुन्छ होला, उहाँले बुझ्नुहुन्छ होला आफै। अब म अर्को विषयमा आएँ, किनभने यो समय अभावको कारणले गर्दाखेरि मैले एकदम छोटो छोटो टिपोट मात्रै गरेँ होइन। अर्को विषयमा चाहिँ हाम्रो
हुर्तागेरा नेवाभूमि सेवारो, जसले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो मुन्दुमलाई बोलेर अनि गरेर अर्कालाई सुनाएर त्यसमा दुधे बालक नेपालीमा हामी त्यसो भन्छौँ, उनीहरूको अगाडि आफ्नो भाषा बोल्ने धेरै मान्छेले के जान्दछ र भन्नुहुन्छ। म 32 वर्षसम्म मैले टिचिङ गरेको र मैले तालिम पनि यो जिल्लाको म डिस्ट्रिक्ट ट्रेनर पनि भएको हैसियतले अब लेख्ने काम त हजुरहरूलाई थाहा छ, म लेख्छु, खोले खाने मेरो नै त्यतैबाट हुन्छ। र लेखेका कुरा आँखाबाट, पढेका कुरा आँखाबाट, अलिक पछिबाट, अनि स्पर्शको चेतना हुन्छ। यसो शरीरमा छुँदाखेरि पनि हेर्ने हापे हापे म को भन्दाखेरि हेर्ने कन्ना फलाना यसो भन्ने छ नि, त्यो स्पर्शको चेतनाले पनि ज्ञान, विवेक, चेतना यो मस्तिष्कमा रेकर्ड हुन्छ। त्यसैले गर्दा हामीले नानीहरूको अगाडि बोलिदियौँ, उनीहरूले सुन्छन्, तर खास स्टेजमा पुगेपछि, खास वातावरण पाएपछि उनीहरूले या त त्यो बाहिर व्यक्त गर्छन्, त्यो चाहिँ सिकाइको पूर्ण एउटा फेज भन्छौँ हामी, होइन म बुझ्छु तर के अरे आफ्नो भाषाबाट फर्काउनु चाहिँ सक्दैन, तर भाषा जीवित छ। यो भरे मेरो सारमा यो आउने कुरा हो, मैले समय भरे मेरो सारको समय घटाउँछु। महागुरु फाल्गुनन्दले सत्य धर्म मुचुल्का केन्द्रित बनाएको कुरामा पनि मैले राखेको छु, त्यो पनि भरे समय घट्छ। र महागुरुले गर्नुभएको कृत्यहरू, कर्म कामहरू नै यो किराँत धर्म दर्शनको मीमांसा, मीमांसा भन्छ नि, मीमांसा भनेको चाहिँ ज्ञानको चेत, त्यसमा आध्यात्मिक चेत, भौतिक चेतहरू पर्छन्। ती कुराहरू भरे छलफलको सामान्य विषय बन्छन्। त्यो महागुरु फाल्गुनन्दबाट भएका मैले चाहिँ सबै सकारात्मक पक्षको मात्रै बोलेँ, भरे कुरा के आउँछ भन्दा त्यसले पनि सामान्य एक प्रकारको चेतना दियो हजुर। मैले उहाँलाई भने, उहाँलाई कति चित्त बुझ्यो मलाई थाहा भएन, छोटोमा यति भने। यो पनि भरे सारमा आउने कुरालाई छोट्याउने कुरा हो। अब चाहिँ म मेरो कार्यपत्रतिर अगाडि सर्छु। अब थोरै छ, मैले 7 पेज मात्रै लेखेँ। अब यसमा सबै कुराहरूको अध्ययन मैले यसमा छोटोमा मात्रै राखेको छु। पछि यसबाट 24 देखि 28 पेजको लेख बन्छ, तर यसैको एक्सटेन्सिभ फर्म, यसको विस्तृत रूप हुनेछ। किनभने यहाँ साफ साफहरूलाई मात्रै मैले लेखेँ, आफूले लेखेको कुरा प्रमाणित गर्नुपर्ने भएकोले सम्बन्धितहरूको कम्तीमा एक। तर के रहेछ भन्दाखेरि रिसर्च गर्दाखेरि हाम्रो पूर्वीय दर्शन नेपालमा, त्यसमा पनि विभिन्न समुदाय, विभिन्न जातिका मानिसहरूले तत्त विषयमा अहिलेसम्म रिसर्च नगरेको खण्डमा हो, त्यस्तो अवस्था मैले विदेशीहरूको 8, 10, 12 कतिजनाको मैले लिएको छु। तर मैले चाहिँ जोड दिएको चाहिँ के भन्दाखेरि युनिभर्सिटीतिर, कुनै युनिभर्सिटी मैले भनिनँ, पश्चिमाहरूको रेफरेन्स नगरी मान्नै मान्नुहुन्न। कतिपय कुरा मेरो अध्ययनमा त्यसै नै ढिला भयो। मैले भने यहाँका प्रमाणहरू, मैले अघि भने प्रमाण अदालती बन्दोबस्तमा देखि जानेर कुरा गरेँ, भरे रेफरेन्सको टाइम घट्नेछ। मेरो शीर्षक चाहिँ के छ भन्दा किराँत धर्म दर्शनमा तत्त्व मीमांसा। किराँत धर्म केलाई भन्ने भन्ने विषयमा मानिसका आफ्ना आफ्ना विचारहरू आउनु अस्वाभाविक होइन, तर मैले चाहिँ किराँत धर्म भनेको त्यो हो जुन कुरा केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा राखेको तथ्याङ्कलाई मैले आधार मानेको छु। त्यो कुरा हाम्रो किराँत याक्थुङ चुम्लुङ, किराँत राई याथुका, त्यसै गरेर याखाहरूको, सुनारहरूको र म हामी किराँत हो भनेर स्वीकार गर्नुहुने पनि समुदायहरू आउनुभएको छ। त्यसको कुरा यहाँ भरे आउँछ, उहाँहरू समेत किराँत हो। यो त प्रमाणित कुरा हो नि त, यो त प्रमाणित कुरा हो नि। त्यो सङ्ख्या कति छ अहिले म भनौँला। त्यसैले किराँत भनेको चाहिँ एउटा विभिन्न विद्वानहरूले भन्नुभएको छ, त्यो मैले राखेको छु। अब नाम भन्दा उहाँहरूको लेख भन्दा लामो हुन्छ। एउटा महाजाति हो भन्नुभएको छ। हाम्रो लिम्बू, हामी जसलाई याक्थुङ भन्छौँ, अहिले यो गएको जनगणना 2068देखि चाहिँ के अरे 78देखि चाहिँ याक्थुङ अथवा लिम्बू भनेर त्यो अहिले राखेको छ। त्यो यहाँ हामी बस्नुहुने व्यक्तित्वहरूले वर्षौँदेखि माग गरेको कुरा उहाँहरूले स्वीकार गर्नुभयो, राज्यले स्वीकार गर्नुभयो। अब हामी अफिसियली याक्थुङ अथवा लिम्बू भन्न सक्छौँ, तर लेख्दा याक्थुङ लिम्बू, याक्थुङ लिम्बू भन्नु हुँदैन, बोल्दा पनि याक्थुङ लिम्बू भन्नु हुँदैन। कि त आफूले याक्थुङ लिम्बू भाषा कुरा गर्दा फेरि स्त्रीलिङ्गी भए याक्थुङमा, आधारमा याक्थुङ अति शुद्ध छ। फेरि नेपाली कुरा, जसलाई हामी पर्वतीय भाषा पनि भन्छौँ, नेपाली कुरा गर्दा फेरि म त लिम्बू हो, तर कतिखेर गल्ती हुन्छ भन्दा आङ्गा लिम्बू रो, यो चाहिँ गल्ती हो। र कुनै पनि लिम्बूले आङ्गा लिम्बू रो भन्दैन आफ्नो भाषा। त्यसैले यसलाई के भनेको छ भन्दा इन्डोनेम टर्म्स भन्छ नि, भनेको आफूले आफूलाई स्वनाम। यो कुरा अलिक धेरै आउँछ, याक्थुङ लिम्बू लेखेकै छ। मैले एकताल फेसबुकमा मैले लेखेँ। अब किराँत भनेको चाहिँ त्यसो भए के त भन्दा एउटा महाजाति भनेर विद्वानहरूले लेख्नु भएको छ, प्रकाशित कृतिमै छ। मैले समुच्च रूप भनेको छु, जसमा लिम्बू, राई, याखा, सुनुवार, यो ग्रेट किराँत फ्यामिली अर्थात् महान एउटा किराँत समुदायभित्र पर्छ। कतिले के भन्नुहुन्छ भन्दाखेरि त्यो कुरा यहाँकै मैले फलाटेको हो।
किराँत भन्ने कहाँ मुन्दुममा छ? त्यो त एक्जोटिक टर्म हो नि। एक्जोटिक टर्म भनेको पराय शब्द, अर्थात् अरूले हामीलाई भन्ने शब्द हो नि त। यदि किराँत भन्ने शब्द अब लिम्बूको भएको भए त राईले मान्दैन, फेरि राईको भए फेरि लिम्बूले मान्दैन, याखाको भए सुनुवार र अरू तिनटाले मान्दैनन्, अथवा आफूलाई किराँत भन्नेले मान्दैनन्। राष्ट्रिय स्तरको बहस अन्तर्राष्ट्रिय स्तरको बहसमा जानुपर्छ। अब भनेको लिम्बू भनेको कहाँ त्यो मुन्दुममा छ, किराँत भनेको कहाँ मुन्दुममा छ भनेर छलफल नगरौँ। त्यो बारम्बार कति वर्षदेखि छलफल भइआएको छ, तर मानिसलाई बुझ्ने चाहना त्यो अवसर मिल्नुपर्छ भन्ने कुरा सत्य हो। त्यसैले किराँतहरू त्यसो भए मूल रूपले मैले चाहिँ यहाँ दुई खालको राखेको छु। त्यसमा मुन्दुम, मुन्दुम, मुक्दुम होइन, जे भने पनि लिम्बू, राई, याखा, सुनुवारहरूको कुरा मैले गरेँ। अब अहिले समय बदलेपछि, परिस्थिति बदलेपछि हिजो हामीले गरेको आचरण अहिले पनि दुरुस्तै लागू गर्नुपर्छ भन्ने कुरामा म आफै पनि सहमत छैन। हिजो हामीले हाम्रो खानपान जस्तो थियो, हाम्रो आचरण जस्तो थियो, आज त्यसलाई शुद्धि गर्नु जरुरी छ। भलै ठुलो काम गर्दाखेरि मसिना कुराहरू मिसिएला। आगन्तुक भन्छ नि, नेपाली भाषामा कति आगन्तुक शब्दहरू छ, कति हो कति। यहाँ मैले फलाक्दाखेरि मलाई एक घन्टाले पुग्दैन। किन त्यसो हो त भन्दा नेपाली सबै नेपालीहरूले बोल्ने भाषा भएकोले अङ्ग्रेजी पनि आएको छ, फारसी पनि आएको छ, उर्दू पनि आएको छ, के कति हिन्दी, संस्कृत कति आएको छ। अब लिम्बूमा कम आयो, याक्थुङ पाङ्दाङ लिम्बू भाषामा कम आयो किन भन्दा पहिला हाम्रो स्पिच कम्युनिटी थियो, एउटा गाउँमा लिम्बू नै लिम्बू थिए। अब पियर लर्निङ भन्छ नि सिकाइ, एकै खालको मान्छे भएपछि त्यही भाषा बोल्ने भए, बोल्नेले पनि बोल्दा सुन्नेले बुझ्ने, सुन्नेले फेरि बोल्दा फेरि अघिल्लोचोटि बोल्नेले पनि बुझ्ने, यसलाई पियर लर्निङ भन्छ। तर अहिले त हाम्रो समाज त मिश्रित समाज भयो। यस विषयमा हामीले धेरै कार्यपत्रहरू प्रस्तुत गरेका छौँ। यहाँ हामी अग्रभागमा बस्ने हामीले समयअनुसार प्रस्तुत गरेका छौँ। तर अब त्यसो भए के गर्ने त भन्ने कुरा मैले यहाँ राखेको छु। तर त्यसो भए अब हामीले एउटा स्पिच कम्युनिटी सकेसम्म बनाउने, हामीले सबैले मिलेर बस्ने कुरामा कुनै सन्देह रहेन। तर मैले त्यो के अर्थ र प्रसङ्गमा भनेको भन्दा भाषा र संस्कृतिलाई जोगाउनको लागि एउटा निश्चित ठाउँमा लिम्बू भाषा, अर्को निश्चित ठाउँमा अब पर्वते क्षेत्री ब्राह्मणको विद्यालय खोल्नुपर्छ। यसले देशको राष्ट्रिय एकता बढाउँछ। हाम्रो फिदिम नगरपालिकाको आदरणीय मेयर साहब हुनुहुन्छ, मित्रप्रसाद काफ्लेजी हुनुहुन्छ, उहाँले आफ्नो काम गरिरहनु भएको छ, हामी उहाँलाई आदर गर्छौँ। अब लिम्बू भाषाको कक्षा 1-5 को पाठ्यक्रम पनि तयारी भएको छ, त्यसको इलेक्ट्रोनिक कपी छ। अब त्यसलाई पब्लिकेसन गर्नु र 1 देखि 5 सम्मको अनि 6 देखि 8 सम्मको यही छ। त्यसो गर्दा के हुन्छ भन्दा यहाँका मानिसहरू खुसी हुन्छ। म बारम्बार के भन्छु भने यो मेरो पद गएर फेरि नाइन्जेलसम्म पनि त्यो प्रशंसा चुनिन्छ। मानव त्यो भन्दैन मान्छेले, तर उनीहरूले प्रशंसा गर्छ। मान्छेलाई कैयौँचोटि भन्दाखेरि चित्त दुख्दैन, तर उसको भाषाको अवहेलना गर्यो, उसको संस्कृतिको अवहेलना गर्यो भने ऊ त्यति रिसाउँछ कि ऊ आफै देख्दैन। हो, तत्त्व मीमांसा, अङ्ग्रेजीमा मेटाफिजिक्स भन्छौँ, तत्त्व मीमांसाको मूल चुरो यहीँनिर छ। त्यसैले तत्त्व मीमांसाको 25% मैले फलाकिसकेँ। अब बाँकी त सर र बुँदागत रूपमा फलाक्छु, मेरो भनाइ सकिन्छ। अब त्यसो भएकोले अब एकपटक यो किराँतहरूको, किराँत भन्नाले नेपाल सरकारले बनाएको अफिसियल डिक्सनेरीमा भएको कुरालाई मैले आधार मानेको छु। त्यसले के भन्छ भन्दा राई लिम्बू पहिलाका राजवंशहरू यस्ता भएको मान्छेलाई किराँत, उच्चारणमा किराँत पनि भनिन्छ। नेपाल सरकारको विभिन्न डकुमेन्ट्सहरू अब यहाँ छ, तर फलाक्दा लामो समय लान्छ, हो त्यहाँनिर त्यो छ। हाम्रो आफ्नै लिम्बूहरूको संस्था किराँत याक्थुङ चुम्लुङ, उसले लिम्बूहरूको लागि र लिम्बूहरू अरूसँग मिलेर काम गर्नुपर्छ भन्ने भावनाको काम गरिरहेछ। त्यो पालिका वडा स्तरमा छ, पालिका स्तरमा छ, जिल्ला स्तरमा छ, प्रदेश स्तरमा छ अनि सङ्घीय स्तरमा छ। त्यसो भए त किराँतहरू मैले चाहिँ दुई वर्गमा राखेको छु, एउटा आदिमकालीन, एउटा सत्याङ्ग, दुईटा पन्थ। आदिमकालीनहरू चाहिँ यो थुङ्सा प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा खेदाङमा, येबा, येमा, साम्बा मार्फत। अब सत्याङ्ग पन्थ उहाँले चाहिँ पेसा मुन्धुम प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा सेवा साबा, सेवा सामा मार्फत। तर यी दुवै राईहरू, याखाहरू, उहाँहरूको मुन्दुम मुखदुम मैले अघि भने, उहाँलाई एकछिन हामी अघि पेट बेहोरा सिरामा मैले भने। अब मुन्दुम अन्तर्गत आउँदाखेरि त्यसो भए यो दुवै साबाह्याङकै सन्तानहरू हो। तर गर्ने कर्मकाण्ड गर्ने विधिमा एउटाले के गर्छ भन्दा मतवाला भन्छ नि, जाँड रक्सीलाई निषेध गर्दैन, मासु मांसलाई निषेध गर्दैन, तर अर्कोले के गर्छ, मासु मांसलाई निषेध गर्छ र जीव के अरे मतलाई निषेध गर्छ। मत भनेको सरल उदाहरण भन्दाखेरि मदिरा निषेध गर्छ। तर यी दुवै सावायाङका सन्तान, दुवैले तागेरा अभिमानलाई मूल ईश्वर मान्छन् र हिंसा माङ, युमा सामाङ, थेवा सम्मान लगायतका सामानहरूलाई सामानको रूपमा मान्छ। अब यसको लागि चाहिँ महागुरु फाल्गुनन्दको एउटा यो किराँतहरूको त धेरै पहिलादेखि 5000 वर्षभन्दा बढीदेखि डाक्टर पीबी भरतको मैले यहाँनिर प्रमाण पेश गरेको छु। त्यो तपाईँले अहिले पनि डाक्टर पीबी भरतको साइन्टिफिक डिस्कभरी, त्यो साइन्टिफिक डेटिङ भन्ने यसो टाइपिङ गर्ने बित्तिकै आउँछ। उत्तर र दक्षिण दुवै कोरियाका, चिनका, मङ्गोलियाका यी सबै किराँत, यी सबै किराँत। हामी ध्वनि अध्ययन गर्ने मान्छेलाई थाहा छ। तपाईँले चिनियाले बोलेको सुन्नु भने जापानिजहरूले प्रत्यक्ष चिनिया र जापानिजहरू आउँदो भयो। त्यो नासिक्य ध्वनि छ नि, म ध्वनि कति धेरै प्रयोग हुन्छ ल, वाङ हो, सी जिनपिङ, एउटा मान्छेको नाम काट्दा दुईचोटि म आयो। हाम्रो लिम्बूहरूको पनि नाम चाहिँ अब अहिले पो अब अरू अरू भाषाबाट प्रभावित भएर नाम लेख्छौँ, तर लिम्बू भाषा राखेको खेसियाङ, लु हेर्नुहोस् त, म आयो कि आएन? तागेरा नियबुमा हरेक शब्दमा आयो कि आएन? आयो नि। यो त सानो उदाहरण हो। अब यस्ता कुरा यहाँ छलफल त अब त्यो धेरै समय लाग्छ। अब तर चिनिया मान्छेले हामी किराँत हो नभनेसम्म हामीले भन्नु हुँदैन, जापानिजहरूले हामी किराँत थियौँ भनेर स्वीकार नगरेसम्म हामीले भन्नु हुँदैन। तर कदको हिसाबले, ध्वनि सम्प्रेषण र उत्पादनको हिसाबले फेरि हाम्रो सिमिल्यारिटिज समानता मिल्छ। मेरो त कुरा अघि सकिएको, तर शिक्षालाई फेरि पनि हाम्रो मेयर साहब यहाँ हुनुभएको हाम्रो अहोभाग्य हो। उहाँले यहाँको निम्तोलाई, अब त्यसमा हाम्रो पनि निम्तो भन्नु पर्यो, तर यहाँहरू कर्ता हुनुहुन्छ, स्वीकार गरेर आउनुभयो, उहाँले हाम्रो कुरा सुन्नुभयो। अब त्यो पाठ्यक्रम पाठ्यपुस्तक निर्माणमा हाम्रो मेयर साहबले समय दिनुभयो भने यहाँका नानीले यही बनेको किताबहरू, यहीँको ठाउँ, पछि त हाम्रै मेयर साहबको नाम हुन्छ होइन, यी सबै कुरा सिक्न पाउँछ। र तत्त्व मीमांसाको मूल कुरा सेरोफेरो कहाँबाट बग्छ भन्दा शिक्षाबाट बग्छ। शिक्षण संस्थामा मान्छे शिक्षक तालिम प्राप्त भइदियो भने काफी सिकाइन्छ। भाषाको मूल रूप बोली हो नि, त्यो बच्छ। सुन्नुभयो, मैले अलिक धेरै समय लिएँ होला, धन्यवाद।
उहाँ तेस्रो कार्यपत्र प्राज्ञ हरिचन्द्र लाउती, उहाँको चाहिँ सबैभन्दा सुन्दर कुरा चाहिँ उहाँको वाक्चातुर्यता छ। हामी सबैलाई थाहा छ उहाँलाई सम्भवतः नेपालको सबै धर्मगुरुहरू बीचमा प्रवचन दिन लगाइयो भने उहाँले त्यसमा राम्रो दखल राख्नुहुन्छ भन्ने मलाई लाग्छ, हैन। अत्यन्तै मिष्ट भाषा पारेर सुनिरहे। उहाँले केरा देखाउनु भयो, सुन्तला देखाउनु भयो, सखण्डा देखाउनु भयो, इस्कुस देखाउनु, अन्तिममा मात्रै मेटाफिजिक्सको अलिकति कुरा गर्नुभयो, बढी घुम्नुभयो। त्यसो गर्दाखेरि चाहिँ पर्खिँदा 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 लास्टमा मात्र उहाँले जम्मा 100% बोल्नुभएकोमा मेटाफिजिक्समा चाहिँ 10% मात्रै आयो।
एकदमै पर्खिँदा पर्खिँदा जस्तो कि त्यो हामीले थ्योरी अफ रियालिटी भन्ने चाहिँ फिलोसफी हुन्छ, त्यो भनेको चाहिँ वास्तविकताको सिद्धान्त अर्थात् तत्त्वमीमांसा। अब सेकेन्डमा गएपछि त्यो अनुसारले थ्योरी अफ नलेज, ज्ञानको ज्ञान मीमांसा सिद्धान्त, अनि अर्को चाहिँ हामीले थ्योरी अफ एक्सियोलोजी भन्छौँ, मूल्यको सिद्धान्त। यिनीहरू चाहिँ प्रमुख हाम्रो क्षेत्रहरू हुन्। आजको हाम्रो मुन्धुमलाई किराँत दर्शनलाई त्यो फ्रेमभित्रबाट हेरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले उहाँले प्रस्तुत गर्नुभएको मेटाफिजिक्समा चाहिँ उहाँले बढी फोकस गर्नु पर्थ्यो, अरू कुराहरूमा बढी गयो भन्ने मलाई लाग्छ। अब वास्तविकताको सिद्धान्तमा हामीले जीवन के हो, हैन, साझा समस्याका कुराहरू गर्छौँ, जगत के हो, हैन, जीवन के हो, जीवन कसले निर्माण गर्यो, त्यसको मूल कारण के हो, हैन, त्यसमा पनि हामी यो दर्शनमा उपस्थित आइसकिसकेपछि मुन्धुमलाई हामी प्रत्ययवादी भाववादी दृष्टिकोणले त्यसलाई इन्टरप्रिटेसन गर्ने हो कि त्यसले भौतिकवादी दृष्टिकोणले इन्टरप्रिटेसन गर्ने हो, त्यो हामीले सम्भवतः किराँत धर्म दर्शनले गरेको छ, यो भाववादी र प्रत्ययवादी दर्शनले व्याख्या गरेको देखिन्छ। र अन्य चाहिँ बाह्य समुदायका दार्शनिकहरूले द्वैतवादी आँखाले हेरेको भेटिन्छ, कसैले विशिष्ट द्वैतवादी, कसैले द्वैतवादी आँखाले हेरिन्छ। त्यसो भएको हुनाले मेटाफिजिक्सभित्रका विशेष गरेर कस्मोलोजीका कुराहरू, हैन, ब्रह्माण्डीय कुराहरू अलि बढी आउनु पर्थ्यो। त्यो वास्तविकता के हो? आत्मवास्तविकता हो, जीवन वास्तविकता हो, आत्मा हाम्रो अमर छ कि मर्छ त? हाम्रो मुन्धुमले के भन्छ, हैन, सिसाम सिसाम भन्ने गर्छौँ। अब अहिले त दुईवटा कुराहरू छलफलमा छ। लारुमातिरबाट आएको दर्शनमा चाहिँ स्वर्ग पनि छ, नर्क पनि छ, सत्य हो भन्ने कुरा गर्छ। उता चाहिँ फेदाङमा साम्बा परम्पराबाट चाहिँ तिम्रो स्वर्ग पनि छैन, नर्क पनि छैन, हैन, त्यो दुईटा कोडबाट बहस उठेको छ। त्यसैले कारणले चाहिँ यसमा चाहिँ हाम्रो मेटाफिजिक्स के सर्वशक्तिमान ईश्वर तागेर निवाफु माङलाई हामीले स्वीकार्छौँ भने हाम्रो मेटाफिजिक्स सर्वशक्तिमान ईश्वर माग्नै हो, माग्नै हो। र हामीले एकेश्वरवादी लिम्बू समुदाय होइन भन्ने मलाई लाग्छ है। एकेश्वरवादी होइन, लिम्बू कम्युनिटी परम्परागत हिसाबले, उत्पत्तिको हिसाबले, उनीहरूको आचरणको हिसाबले हामी एउटा ईश्वर मात्रै नमान्ने मान्छे हो। अघि हिन्दूमा विष्णु, ब्रह्म, महेश्वर 33 कोटी देवताको सन्दर्भ आयो। हामी लिम्बूमा पनि तागेरा निवा माङ पुरु मियाम भामी माङ साम्माङ दुम्बा आ कुमाङ दुम्बा आ हुत्तर एक माङा लाङतर एक माङा कति चाहिँ ईश्वर देवताहरूको सन्दर्भ आउँछ है। त्यसो भएको हुनाले बहु ईश्वरवादीको कोडबाट पनि हामीले व्याख्या गर्नुपर्छ र यसलाई भाववादी प्रत्ययवादी आँखाबाट व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त त्यो मूल कुरा हेर्दा त आनिको सम्माङ सासिरो भन्छौँ नि, हैन, सम्माङ सासिरो नाम्यामी सासिरो भन्छौँ। यसरी हेर्दा हाम्रो चाहिँ त्यो सबभन्दा ठुलो कुरा चाहिँ हामीले तागेर निवा रुमाङ मेन्दिमाङ मेन्दामाङ सेखामाङ कुलोमाङ है, यो कुरा भनेपछि चाहिँ हामी मान्छौँ भने त्यो अनुसारले मात्र अरू कुरा निर्धारण हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को भन्नु छैन। र उहाँको यो रिफरेन्सको कुरामा चाहिँ विशेष गरेर पाश्चात्य वेस्टर्न फिलोसफीको रिफरेन्सको कुरा हो, रिफरेन्स चाहिँ लिनुपर्छ भन्छु है म, मेरो तर्क चाहिँ रिफरेन्स चाहिँ लिनुपर्छ, तर उसको मात्रै सबै लिनुपर्छ, उसको सबै हो, हाम्रो चाहिँ केही होइन भन्ने चाहिँ होइन। किनभने हामीले वैश्विक नलेज प्राप्त गर्नका निम्ति देश लिएर आइसकेको कुरा हुन्छ। अब तिनीहरूले भन्यो, अब मेरो धारणा चाहिँ के हो त, त्यसमा ज्ञानप्रतिको आफ्नो मौलिक थपोट के हो भन्ने कुरा चाहिँ लेखकले लजिकमा राख्ने हो भन्ने मलाई लाग्छ। र उहाँले अलिकति अन्तिममा चाहिँ शिक्षा र मेटाफिजिक्सको कुरामा जोड्नुभयो। अब मेटाफिजिक्स भनेको मलाई थ्योरी हो भन्ने लाग्छ र शिक्षा भनेको प्र्याक्टिकली हो। हामी थ्योरी र प्र्याक्टिकली अथवा फिलोसफी र एजुकेसनको बिचको रिलेसनसिपको कुरा गर्दा फिलोसफी भनेको हेर्ने आँखा हो, शिक्षा भनेको हिँड्ने खुट्टा हो। फिलोसफीले तपाईँको ज्ञान प्रतिपादन गर्ने हो, शिक्षाले प्रयोगमा ल्याउने हो। तिनीहरू बिच चाहिँ सम्बन्ध नौ र मासुको जस्तो अन्यन्यासित हुन्छ भन्ने कुरा गर्छौँ। जे होस् तिनीहरू बिच एक बिना अर्कोको अस्तित्व छैन र त्यसरी मान्नुपर्छ। उहाँले अत्यन्तै सुन्दर र प्राय कार्यपत्र प्रस्तुत गर्नुभएको छ। उहाँप्रति मेरो भन्नु यति नै हो। र विशेष गरेर यो मलाई पनि बेला बेला आइपर्ने समस्या चाहिँ हामी हतारमा हुन्छौँ क्या, कार्यपत्र लेख्नुपर्ने भन्छन् साथीहरूले, कहिले हो भन्दा भोलि नि भन्छ। कार्यपत्र भन्ने कुरा भोलि हुँदैन, कार्यपत्र एक महिनासम्म लामो समय चाहिन्छ। त्यसको प्राइमेरी सामग्री, त्यसको सेकेन्डरी सामग्रीको आधारमा तर्कहरू पुष्टि गर्दै लाने हो। तर हाम्रोमा चाहिँ कार्यपत्र लेख्नु भनेपछि प्रेमपत्र जस्तो साथीहरूले ठानिदिन्छन् क्या, समस्या चाहिँ त्यहाँनिर हो। कार्यपत्र प्रेमपत्र जस्तो होइन, त्यसको आफ्नै विश्वव्यापी मापदण्ड छ। सम्भवतः कार्यपत्र प्रस्तोताले 3 दिन कि 4 दिन अगाडि मात्रै खबर भएको, कुन बेलामा चिन्नु, कुन बेला गर्नु, त्यो चापमा पनि पर्नु होला भन्ने लाग्छ।
हरिचन्द्र लाउतेज्यू, उहाँ पनि पाकेज्यू, अब हामी त सँगै छौँ तल किराँत प्रज्ञा प्रतिष्ठानमा। उहाँले प्रस्तुत गर्नुभएको र उहाँको अघि मैले हल्का त्यो पेपर हेरेँ, त्यो अलिक फरक छ कि जस्तो लाग्यो। ठिकै भन्दैछु हरिचन्द्रजी? त्यो अघि पेपर तपाईँले यता दिँदै हुनुहुन्थ्यो, त्यो झलक्कै मात्रै हेर्न पाएँ, तर तपाईँले अघि प्रस्तुत गर्नुभएको सुन्दा चाहिँ अलिक
व्याख्यात्मक समय हुँदैन।
ए ओके ल अलिअलि फरक देखियो। जे होस्, अब यसमा पनि ठ्याक्कै त्यही कुरा आउँछ, यो पनि त्यो शीर्षक अनुसार छ जस्तो मलाई लागेन। अब उहाँले पनि अध्ययन त गर्नुहोला। अघि हाम्रो मधुराजीले भन्नुभयो जस्तै उहाँ आफैमा एकदमै भनौँ होनहार व्यक्तित्व, उहाँ जस्तो व्यक्ति हामीले पाउनु त दिउँसैको रातो बालेर हिँड्नुपर्छ, तर यो शीर्षकको लागि चाहिँ अलिक दुर्भाग्य भयो कि जस्तो भयो। किनभने तत्त्वमीमांसाका कुराहरू त्यहाँ मैले त भेटेँ जस्तो लागेन, कतै तपाईँहरूले भेट्नुभयो कि होइन। उहाँ धेरै जसो त्यहाँ किराँत जातिको कुराहरू आए। किराँत धर्म कुनै जाति विशेषको होइन, तपाईँहरूलाई क्लियर भन्छु। यो अन्य कार्यपत्रहरूमा पनि आएको छ है, अन्य कार्यपत्र भन्नेमा पनि आएको छ। अब कार्यपत्र के भन्नु, कार्यपत्र भन्नेमा पनि आएको छ। किराँत धर्म कुनै एउटा व्यक्ति विशेषको, जाति विशेषको होइन, क्लियर हुनुपर्छ। अघि यहाँ लिपिको कुरा आयो, हामीले चलाउने लिपि श्रीलङ्का लिपि पनि होइन, लिम्बू लिपि पनि होइन, हामीले चलाउने लिपि माङ लिपि पनि, हामीले चलाउने लिपि किराँत लिपि हो। किराँत हामीले चलाउने भाषा किराँत भाषा हो। सामजिङ मुन्दुमा भएको मुन्दुमी साहित्य हो त्यो, किराँत भाषा मुन्दुमी साहित्य हो त्यो। आलङ्कारिक शब्दहरू हुन्छ त्यहाँ होइन। त्यहाँनिर के अरे पा भन्नु पर्यो भने केसिङेन पा भनिन्छ, त्यो भनेको आलङ्कारिकतालाई मिठो बनाउन, राम्रो बनाउन, सुन्दर बनाउन, महिलाहरूलाई के अरे गरगहना लगाइदिएको जस्तो हो, आलङ्कारिक शब्दहरू हो तिनीहरू। म त्यतातिर अब धेरै पसिना, फेरि धेरै कुरा होला त्यो भाषा लिपिको बारेमा, तर घरिघरि उठ्यो गर्दा त्यसलाई भने जे होस्, किराँत धर्म कुनै एउटा जातिको, कुनै एउटा सम्प्रदायको मात्रै होइन। त्यो होला संयोगले लिम्बूहरूले अलिक बढी त्यसलाई अवलम्बन गरे होला, ग्रहण गरे होला, त्यसलाई बचाएर ल्याए होला, त्यो अर्कै कुरा हो। तर किराँत धर्म आज विश्वमा गइसकेको छ। त्यो विश्व शान्ति तथा मानव एकताको लागि किराँत धर्म गइसकेको छ। हामीले यति सानो सङ्कुचित बनाएर किराँत धर्मलाई लाने होइन। यो अहिलेको वर्तमान गुरु कुनै लिम्बूको मात्र गुरु होइन, उहाँ महागुरु फाल्गुनन्द कुनै लिम्बूको मात्र होइन, लिङ्गदेनको मात्र होइन। उहाँ लिङ्गदेन कुलमा जन्मिनु भयो होला। मैले यहाँ अस्ति के अरे यता सिलौटीवाला भनेको थिएँ, उहाँ लिङ्गदेन कुलमा जन्मिनु, यद्यपि म लिङ्गदेन हो, लिङ्गदेन कुलमा महागुरु जन्मिँदैमा उहाँ लिङ्गदेनको मात्रै होइन, कर्म जन्मले लिङ्गदेन होला, तर कर्मले त फेरि यहाँनिर त के अरे नेम्बाङ र तुम्बाको गाउँमा उहाँ धेरै बस्नु भएको छ नि त। त्यसो त कर्मले त नेम्बाङ र तुम्बा पनि हो नि त महागुरु फाल्गुनन्द। त्यसैले गर्दा अहिले आएर हेर्ने हो भने महागुरु फाल्गुनन्द हाम्रो मात्रै होइन, राष्ट्रले विभूति भएर सम्मान गरिसक्यो, राष्ट्रको अब अन्तर्राष्ट्रिय स्तरमा जाँदैछ। त्यही भएर अन्तर्राष्ट्रिय महासम्मेलन गर्दैछौँ हामी। म किन यो कुरा भन्दैछु भने म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको उपाध्यक्ष हो अहिले पनि, होइन। किराँत धर्मगुरुको निजी सचिव लामो समय गरिरहेको मान्छे हो म। किन किराँत धर्ममा म 55 सालदेखि लगातार लगातार काम गरिरहेको छु। केन्द्रको राष्ट्रिय मिडियाबाट छोडेर यहाँको मिडियामा काम गरिरहेको छु। त्यसै स्वतन्त्र सम्पादक फ्रिल्यान्स एडिटर भएको होइन। अब अर्को कुरो तपाईँहरूलाई लाग्ला यसले लामो गफ दियो जस्तो लाग्यो होला, किनभने 58 सालदेखि म पनि महागुरु फाल्गुनन्दको अध्ययन अनुसन्धान सन्धानमा लागिराखेको छु। हाम्रो यहाँ रमेश तुम्बाबाजी यहीँ हुनुहुन्छ, मभन्दा अग्रज होइन, साथी पनि, अब के अरे उमेरले दाइ पनि जस लागिराख्नु भएको छ, खुसी लागेको छ। अनि अब यहाँ हाम्रो म के भन्छ हरिचन्द्रजीको कुरा गर्दाखेरि अलिकति भयो कि, किनभने उहाँले जातिको मात्रै लामो कुरा गर्नुभएको छ क्या त्यहाँनिर, त्यसले गर्दा जातिको मात्रै यो क्लियर हुनुपर्छ है। आज यो विश्वभरिबाट सुन्दै हुनुहुन्छ, उहाँहरू क्लियर भइदिनुहोस्। अर्को कुरो यसमा मलाई के लागेको थियो भने किराँत धर्मभित्रको के भन्छ दार्शनिक कुराहरू, आध्यात्मिक कुराहरू, धेरै कुराहरू आउँछ जस्तो लागेको थियो मलाई। जस्तै शून्यता बारेमा किराँत धर्मले के भन्छ होला होइन, हुन्छ नि त होइन। आत्माको बारेमा किराँत धर्मले के भन्छ होला, यस्तो यस्तो कुराहरू हुन्छ क्या ईश्वरको बारेमा। अघि हाम्रो के अरे मलराज केरुङले के अरे बहुईश्वरवादको कुरा गरेर आउनुभयो, तर म त्यसमा सहमत छुइनँ। यद्यपि हामी अलिक लामो बसेको भए मजा हुन्थ्यो। एक ईश्वरवाद र बहुईश्वरवाद भनेको के हो भन्ने बारेमा छलफल हुन्थ्यो, किनभने अघि यहाँ साथीहरूले प्रस्तुत गर्नुभएको छ, पोरकमी यम्बामीमाङको कुरा गर्नुभएको छ। ए हाम्रो हरिचन्द्रजीले नै गर्नुभएको छ। पोरकमी यम्बामीमाङ अर्को व्यक्ति हो र माङको अर्को नारा पो हो त। माङको नारा त थुप्रै हुन्छ नि, नारा लेन्सिङमा हुँदैन। माङले अर्को स्वरूप मात्रै परिवर्तन गरेको नि, माङ त एउटै हो नि। तागरानी बाबुमा सृष्टिकर्ता पोरकमी यम्बामीमाङ हुनुभयो। हिन्दूको जस्तो ब्रह्म विष्णु के अरे ब्रह्म त हुनु भएन, फाल्टै ब्रह्म विष्णु महेश्वर भनेर भन्छ, त्यस्तो फाल्टै फाल्टै त होइन त्यो त। नारा मात्रै, नारा लेन्सिङमा नारा भन्ने शब्द छ नि त्यहाँ, त्यो भनेको त स्वरूप हो क्या, स्वरूप परिवर्तन भएको हो त्यो। हामी अलिकति दार्शनिक कुरामा जाउँ न। यहाँ धेरै जसो प्रस्तुत भएको कुराहरू के छ भने नि यहाँलाई क्लियर भन्छु, हामी कहाँ अल्मलेको छौँ भने कर्मकाण्डमा अल्मलेको छौँ क्या। कर्मकाण्ड र दर्शन फरक फरक कुरा हुन्। कर्मकाण्ड भनेको परिवर्तनशील हुन्छ, तर दर्शन अपरिवर्तनशील हुन्छ, स्थायी हुन्छ। जस्तै तपाईँलाई सानो उदाहरण दिन्छु, यहाँनिर हामी गेप्लिङ रोप्नुको लागि बाँस खोजेर रोप्छौँ, तर अमेरिकामा बाँस कहाँबाट खोज्नु? कर्मकाण्ड हो नि त, परिवर्तनशील हुन्छ। समय, परिस्थिति र परिवेश अनुसार कर्मकाण्ड चाहिँ परिवर्तनशील हुन्छ। त्यसैले गर्दाखेरि हिजो सेतै सेतो थियो होला, आज रातो पनि छ होइन। त्यस्तो धेरै कुराहरू हुन सक्छ। हामी कर्मकाण्डमा अल्मलिनु हुँदैन, हामी दर्शनको कुरा गर्ने हो। महागुरुले के दर्शन दिनु खोज्नु भएको? अहिंसाको कुरामा उहाँको कुरा के हो? जीवनको बारेमा उहाँको कुरा के हो? आत्माको बारेमा उहाँको कुरा के हो? त्यस्तो भयो त नि। खै त हामी त्यहाँपट्टि गएको अलिअलि कुरा त टच हुँदैछ है, तर अलिअलि चाहिँ आउँदैछ, यो खुसी लाग्यो मलाई, यति भयो भने ठुलो कुरा हो। अब उहाँले सियालाम साकमा भन्छु म त, सिलाम साकमा, सजिलो भाषामा सिलाम साकमा भन्छन्, सियालाम साकमा भन्छु है। सियालाई लाम, सियाको लामलाई साकमा गर्ने होइन, तपाईँले देख्नु भएको छ, त्यसको बारेमा पनि यसो लाको वर्णन गर्नुभयो, तर म त्यसमा सहमत छुइनँ। तपाईँहरू आफै पछि त्यो छलफल होला।
फाल्गुनन्दलाई हाम्रो समाजमा अहिले कतिले देवताकरण गरेको देखिन्छ, कतिले राक्षसीकरण गरेको पनि देखिन्छ। यो विवादको घेरामा फाल्गुनन्द हुनुहुन्छ। यो कुरा के अरे मैले चाहिँ एउटा के अरे स्वतन्त्र नागरिकको हैसियतले सोच्नु पर्दाखेरि, कुनैको पक्ष पोषण नगरिकन भन्नु पर्दाखेरि त्यो ढङ्गले फाल्गुनन्दलाई चित्रण गर्ने गरिएको छ। तर म चाहिँ त्यसरी ब्लाइन्डली गर्दिनँ। गुण र दोषको आधारमा म चाहिँ कुनै पनि विषयलाई, कुनै पनि वस्तुलाई म चाहिँ आलोचना गर्ने र समर्थन गर्ने गर्छु। मलाई दिइएको विषय चाहिँ सत्य धर्म मुचुल्का र अबको मुचुल्का। अब यो चाहिँ के अरे बहसको लागि प्रस्तुत गरिएको मात्रै हो। पृष्ठभूमि। महागुरु फाल्गुनन्द लिङ्देनले सुरुवात गर्नुभएको धार्मिक मार्ग अथवा पन्थले खास गरी याक्थुङ समुदायको परम्परागत संस्कार र चलनमा एक प्रकारको उथलपुथल ल्याएको देखिन्छ। उनको बारेमा थोर बहुत सबै जानकार छौँ। त्यसैले उनले के गरे भन्ने विषयमा खासै चर्चा नगरिकन अब आगामी दिनमा हाम्रो समुदायले आफ्नो अस्तित्व र राष्ट्रियताको रक्षा गर्नुका साथै उन्नति प्रगतिका लागि के कस्ता लक्ष्य निर्धारण गरी अभ्यास गर्न उचित हुन सक्छ भन्ने प्रस्तावित बहसतर्फ लाग्न चाहन्छु। यो बहस महागुरु फाल्गुनन्दद्वारा अवलम्बन गरिएको धार्मिक तथा आध्यात्मिक कोणबाट नभई बिल्कुल प्राकृतिक तहबाट गर्न खोजिएको हो। नयाँ बहसमा जान सत्य धर्म मुचुल्काले हाम्रो समाजलाई दिन खोजेको मार्गदर्शनको सारबाट विषय उठान गर्नु सान्दर्भिक हुनेछ। महागुरु फाल्गुनन्दको बारेमा सकारात्मक र नकारात्मक दुवै खाले टीका टिप्पणीहरू सतहमा छन्। यो यथार्थ कुरा हो। द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले हेर्दा गतिशील समाजमा यो स्वाभाविक छ। उनको समाज सुधार प्रयासको लक्षित समुदाय सर्वप्रथम याक्थुङ लिम्बू समुदाय नै हुन्। साथसाथै अन्य समुदाय पनि जोडिँदै गएकोमा दुई मत छैन। अहिले पनि उनका अनुयायी 95% याक्थुङहरू नै छन्। फाल्गुनन्दले शिवा खाउन थासुलले थिबोङ याक्थुङ आबुला सानो फोगवा सासे सावा याङ सासे भनेर चाहिँ सम्बोधन गरेका छन्।
फाल्गुनन्दको समयमा याक्थुङ मात्र होइन, अन्य मुलुक र नेपाली समाज नै अन्धकारमा रुमलिएको थियो। कारण राणा शासन थियो, जनताका लागि शिक्षा वर्जित थियो। हामीले हाम्रो भाषा गाउँ समाजमा बोल्न त पाइन्थ्यो, तर सार्वजनिक ठाउँमा वा अड्डा अदालतमा बोल्न पाइन्नथ्यो। पढ्न लेख्न त परै जाओस्। अहिले पनि हटेको त छैन, तथापि कारवाही भोग्न चाहिँ पर्दैन, त्यति हो। शिक्षा थिएन, रोजगार थिएन, कुनै व्यापार व्यवसाय र उद्योग धन्दा थिएन, भौतिक पूर्वाधार केही पनि थिएन। यस्तो अवस्थामा समाज एक किसिमले जर्जर थियो। झन याक्थुङ समुदायको अवस्था कहाली लाग्दो थियो होला। आय आर्जनको विकल्प नभएको, केवल परम्परागत खेती किसानको भरमा मानिसले जीविकोपार्जन गर्नु परिरहेको अवस्थामा पक्कै पनि याक्थुङहरू तुलनात्मक रूपमा अरूभन्दा, खास गरी पेनीहरूभन्दा पछौटे अवस्थामा थिए। पेनीहरूको मितव्ययी संस्कार, संस्कृति र चालचलनबाट सायद महागुरु प्रभावित भए होलान्। लाउरे दाजु भेट्न पल्टन जाँदा उतै भर्ती भएका फलाम सिंहले दोस्रो विश्वयुद्धको दोस्रो कि के अरे पहिलो, यो अलिकति म कन्फ्युज भएँ, म हिसाब गर्न यो समय मिलेन। जस विश्वयुद्ध भोगेका दोस्रो के अरे विश्वयुद्धको दर्दनाक नरसंहार देखेर सायद विरक्तिए होलान्। बर्माको भयङ्कर र विभत्स नरसंहार भोगेका फलाम सिंहले अहिंसाको बाटो पहिल्याउने विचार गरे अनि पल्टनबाट नाम कटाएर ऐरावती नदी किनारमा जसमनी साधु मधुनन्दको सङ्गतमा अहिंसावादी बनेर फलाम सिंहबाट फाल्गुनन्दमा रूपान्तरण भए अनि समाज सुधारमा लाग्ने प्रण गरे। त्यसको पहिलो टार्गेट ग्रुप याक्थुङ समुदाय थियो। समाज सुधारको अभियान। हिन्दू समाजमा जसमनी सन्त परम्परालाई सुधारवादी पन्थको रूपमा लिइन्छ। हिन्दू धर्म संस्कारभित्र परम्परागत प्रथा र प्रचलनलाई सुधार गरी नवीन र प्रगतिशील विचार, आचरण तथा अभ्यासको सुरुवात गरिएको थियो। सन्त जसमनी सम्प्रदायको इतिहासमा शशिधरको नाम जोडिन्छ। हिन्दूभित्र वर्णाश्रम अथवा जातपात व्यवस्थाको विरोध गर्नु, परलोकभन्दा इहलोकको विश्वास, मूर्ति पूजा, बलि प्रथा, कर्मकाण्ड आदिको विरोध जसमनी पन्थका सुधारवादी अभियान देखिन्छ। शशिधरको साधकी मतलाई कर्मकाण्डीय हिन्दू संस्कारभन्दा प्रगतिशील मानिन्छ र उनलाई समाज सुधारक तथा भाषा साहित्यका आदर्शवादी चिन्तक मानिन्छन्। महागुरु फाल्गुनन्दको सुधारवादी अभियान पनि जसमनी सन्त परम्परासँग मेल खानु अनौठो संयोग मान्नुपर्छ। उनको सुधार समाज सुधारको लक्षित समुदाय याक्थुङहरू भएकोले याक्थुङ भाषा, मुन्दुङ, सिर्जङ्गा लिपि, याक्थुङ संस्कार, संस्कृति र कर्मकाण्डमा आमूल परिवर्तन गर्ने प्रयत्न गरे। आजभन्दा 95 वर्ष अघि अर्थात् विक्रम सम्वत 1988 साल वैशाख 24 गते आजकै दिन यही तिलिङजङ पुण्यभूमिमा महागुरु फाल्गुनन्दले 17 थुम 10 लिम्बुवानका याक्थुङबा तुतु तुम्याङ सुबा सुबाङ्गी तथा अगुवाहरूको भेला गराई 10 बुँदे आचार संहिता पारित गराई समाज सुधारको सामूहिक प्रयास गरेका थिए, जसलाई सत्यधर्म मुचल्का भनियो। तत्कालीन समयमा सुबाङ्गी व्यवस्था थियो, सुबाहरूको स्थानीय सत्ता थियो। त्यसैले थुमथुमका सुबाहरूको भेला गराउन र उनीहरूको सम्मति र प्रतिबद्धता आवश्यक थियो, नत्र भने यो कार्य असम्भव थियो। त्यसैले महागुरु फाल्गुनन्द सन्त र समाज सुधारक मात्र थिएनन्, उनी निकै रणनीतिक पनि थिए। 17वटै थुमका सुबाहरूलाई भेला गराएर ख गराउनु उनको रणनैतिक चातुर्यता थियो। कन याक्थुङ वया काम्फुङ याङिन जे जति चन्दा सहयोग जम्मा हुन्छ त्यसलाई मितव्ययी र पारदर्शी ढङ्गले खर्च गर्नु, जताभावी खर्च नगर्नु, पूजाआजा, विवाह, सुतै आदि कुनै कार्य गर्दा जीवघात नगरी नैवेद्य, धूपबाती, फलफुलले गर्नु, छोरी चेलीको सोत्रित नखानु, मृत्यु सुतक बार्नेमा एक रुप्ता दिनु, मृत आत्मालाई पिण्ड दिँदा मासु मांस नदिई अदुवा दुध चामलले दिनु। याक्थुङबा जातिले हरेक कार्यमा मद मदिरा खाँदै आएको र अत्यधिक खर्चालु भएको र समाजमा अशान्ति फैलिने हुनाले मद नखानु। हाम्रो परम्परागत तान बुन्ने पेसा छ, कपासको खेती विस्तार गरी आफैले कपडा तयार गरेर स्वदेशी कपडा मात्र लगाउनु आदि 10 बुँदे सत्यधर्म मुचुल्काका सार हुन्। यो सारको रूपमा भन्दाखेरि अब यसलाई तन्काउँदा जति पनि एउटा किताबै बन्न सक्छ।
यी बुँदाहरू सामान्य लाग्छन्, तर यिनको महत्व र गरिमा अति उच्च छ। आफ्नो समाज र राष्ट्रियताले ओतप्रोत भएको असाधारण व्यक्तिले मात्र यो किसिमको चिन्तन र अभ्यास गर्न सक्छ, नत्र भने खान लाउन र मोज मस्ती नै सारा जीवनको अभिष्ट हो भन्ने सोच भएका व्यक्तिहरूबाट यस किसिमको आदर्शवादी विचार सम्भव हुन्न। मानव सभ्यताको विकास क्रम सर्वप्रथम ढुङ्गे युग, सिकारी युगबाटै सुरुवात भएको हो। याक्थुङहरूको इतिहास र मुन्दुम हेर्दा लुङ सभ्यता र शिकारको निकै चर्चा र स्थान छ। जताततै लुङ गाडिएका छन्, ठेडाइएका छन्। पूजामा माङसाम्माङको प्रतीक लुङ नै गाडिन्छ। हामीले अभ्यास गर्दै आएको संस्कार त्यसैको निरन्तरता हुन सक्छ। त्यसलाई महागुरु फाल्गुनन्दले क्रमभङ्ग गराए। त्यहाँदेखि समाजमा एक किसिमको एक खालको द्वन्द्वको प्रादुर्भाव पनि भयो। पूजामा जीव हत्या र मदमांसको निषेध सामान्य रूपमा हेर्दा कर्मकाण्डको सुधार त हो, तर यसको दार्शनिक पक्ष भनेको निर्दोष प्राणीको हत्या गरेर मानिसले सुस्वास्थ्य र दीर्घायु प्राप्त गर्न सक्दैन, मोक्ष प्राप्त गर्न सक्दैन भन्ने हो। आध्यात्मिक दृष्टिबाट मानिसको चित्त स्वच्छ, निर्मल र आहार विहार स्वच्छ, स्वस्थ र पोषणयुक्त हुनुपर्छ। तब मानिसले सुस्वास्थ्य र दीर्घायु प्राप्त गर्छ। हाङमा माङमा अथवा माङको आशीर्वाद मिल्छ। अब याक्थुङहरूको वर्तमान अवस्था। यो संसार, जगत, समय र समाज गतिशील र परिवर्तनशील छ। गतिशील र परिवर्तनशील संसारमा याक्थुङ समाज स्थिर रहन सम्भव छैन। समाज, सभ्यता, रहनसहन, संस्कार, भाषा, संस्कृति सबै परिवर्तन भइरहन्छ। शाहकाल, राणाकाल, पञ्चायतकाल, प्रजातन्त्र र गणतन्त्र कालसम्म आइपुग्दा हाम्रो समाजले पनि धेरै परिवर्तन बेहोरिसकेको छ। काल विभाजन गर्दा पञ्चायतकालभन्दा उता र यता तुलना गरेर हेर्न सकिन्छ अथवा किपटकाललाई पनि लिन सकिन्छ। याक्थुङहरू गोर्खा नेपालमा गाभिनो अगाडिसम्म स्वतन्त्र र स्वाभिमानपूर्वक बाँचेका थिए। राज्य गुम्यो, अस्तित्व धरा बन्दै गयो, क्रमशः लाजे सिङबुङ गुम्दै गयो, भाषा संस्कृतिमा धमिरा लाग्न थाल्यो, हाम्रो सोच, चिन्तन र व्यवहार परिवर्तन हुन थाल्यो। किपटकालसम्म हाम्रो भाषा, लोक साहित्य, मुन्दुम उर्वर थियो। औपचारिक र सार्वजनिक स्थलमा बोल्न, लेखपढ गर्न नपाए पनि गाउँघर, मेला बजार, चाडपर्व, सामाजिक कार्य आदिमा पालाम, हाकपारे, ख्याली मनक्कै गाइन्थ्यो। यालाङ, केलाङ, येवालाङ सर्वत्र थियो। किपटकाल सिद्धियो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो। 2064मा गणतन्त्र स्थापना भयो। तर हाम्रो सामाजिक मूल्य मान्यता, संस्कार, संस्कृति, भाषा, मुन्दुम, लोकनृत्य क्रमशः समाप्तितिर जाँदैछ। धर्मको नाममा विवाद, किराँत भन्ने कि युवा भन्ने कि के भन्ने हैन, प्राकृतिक भन्ने कि, अब मुन्दुम, म चाहिँ मुन्दुम भन्नेमा पर्छु हैन, विवादै विवाद छ। भाषा र लिपिको नाममा विवाद छ। किराँत लिपि भन्ने कि किराँत भाषा भन्ने कि लिम्बू भाषा भन्ने कि याक्थुङ भाषा भन्ने कि के भन्ने, त्यसमा विवाद। अनि जातिको नाममा विवाद, धर्म, कर्म, संस्कार, संस्कृतिमा विवाद, एक लिङ्गे कि तीन लिङ्गे, रातो कि सेतो, सत्याङमा कि हत्याङमा, खराने कि मखिलीके, यस्तै के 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 केमा विवाद, विवादै विवाद। राजनीतिक आस्थाको त कुरै भएन। राज्य गुम्यो, किपट गुम्यो, अहिले प्राकृतिक सांस्कृतिक स्थल र सम्पदा समेत हाम्रो भन्न नपर्ने अवस्थामा छौँ। खोला नाला सबै हाइड्रोवालाहरूको कब्जामा, मुन्दुमी स्थल ध्वस्त हुँदैछ, मुकुमलुङ पुँजीपतिहरू हातमा जाँदैछ। यी सबै श्रृङ्खलाहरू हेर्दा हामी क्रमशः समाप्तितिर। राज्य गुमेपछि राजनीतिक रूपमा याक्थुङ जाति जहिले पनि रक्षात्मक डिफेन्सिभ अवस्थामा रह्यो। कहिले दरबारको निर्देशन र नियन्त्रणमा, कहिले श्री तीनको त कहिले यो वा त्यो वादमा आधारित दलको अरूकै नीति र नेतृत्वमा केवल प्रचार र कार्यकर्ता तहमा हाम्रो हैसियत पुगेपछि राज्यमा हाम्रो निर्णायक भूमिका नरहने नै भयो। हामी अहिले पनि भोट मेजर नभएर सबोर्डिनेटिङ मात्र छ। हाम्रो अहिलेको अवस्था चाहिँ यस्तो छ। हामीले नगरपालिकामा फिल्मलाई फेदेन बनाइयोस् न भनेर 4 पटक भयो होला हामी डेलिगेसन गएको, मेयर साहब यहीँ हुनुहुन्छ, कहिल्यै सुनाइ भएको छैन। हाम्रो भूमिका यस्तो छ, माग्ने होइन, त्यस्तै मात्रै।
का सकारात्मक र नकारात्मक पाटाहरू होलान्, तथापि सकारात्मक पक्षलाई लिएर हाम्रो समाज र राष्ट्रलाई गति दिनुको विकल्प छैन। आधुनिक कालमा उनले समग्र समाजको लागि गरेको त्याग, तपस्या र सामाजिक चिन्तनको उच्च मूल्याङ्कन गर्नुपर्दछ। अबको 100 वर्षसम्मको हाम्रो समाजको भिजन तय गर्नु निकै गाह्रो सवाल हो। तथापि के अब बाह्य प्रभावले भित्रिएको कर्म संस्कारलाई संशोधन गर्न र मौलिकतामा ढाल्न आवश्यक छ। परिवर्तन र प्रगति गर्ने नाममा हाम्रो संस्कार, संस्कृति, परम्पराहरूलाई बाह्य प्रभावबाट लिपपोत नगर्नु राम्रो हुन्छ। 2, याक्थुङ पानिङ कुइमेट्नु कुलिङदो क्याप्माबो। याक्थुङ भाषा, लिपि, संस्कृति, साहित्य उन्नत चरणमा पुग्नेछ। आफ्नै गोली ठोक्ने, छाती छेडिने गरी हैन, त्यस्तो स्थितिमा छ अहिले। हाम्रो 4 नम्बरमा हाम्रो परम्परागत भूमि, प्राकृतिक स्रोत साधनमाथि हाम्रै स्वामित्व, रेखदेख, नियन्त्रण र विकासको पूर्ण अधिकार स्थापित गर्ने। 5मा हाम्रो मन्दुम र दर्शनको आधारमा समाजलाई मार्गनिर्देश गर्ने र संस्कार संस्कृतिमा अझ निखार ल्याउँदै सुसभ्य र सुसंस्कृत समाजको स्थापना गर्ने। 6 नम्बरमा परम्परागत ज्ञान, सिप, प्रविधिको सुधार गर्दै नयाँ प्रविधिसहित दुवैको उपयोग गरी उद्यमशीलताको माध्यमबाट आत्मनिर्भर र स्वावलम्बी समाजको विकास गर्ने। 7मा 100% याक्थुङहरू मातृभाषा लिपि सहित अन्य भाषामा साक्षर र शिक्षित बनाउने। 8मा खानपान, आहार विहार र चिन्तनमा सुधार ल्याई स्वतन्त्र, सार्वभौम, आत्मसम्मान र स्वाभिमानपूर्वक बाँच्ने गौरवपूर्ण स्वाभिमानी याक्थुङ मिङ्सो अस्तित्व स्थापित गर्ने र संसारमा हाम्रो मान्यता उच्च राख्ने। यति 9 बुँदा मैले चाहिँ के अरे बहसको रूपमा प्रस्तुत गरेको छु। यहाँहरूले भरै आफ्नो कुराहरू राख्नुहुनेछ भन्दै मैले आफ्नो के भन्ने भयो, म यो नक्कली फाल्गुनन्द म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, सेवा।
आदरणीय प्राज्ञ दिलेन्द्र कुरुम्बाङ दाइले लिम्बू समुदाय चाहिँ आलोचनात्मक दृष्टिकोण छ, यो चाहिँ प्राज्ञिकमा हुनुपर्ने अनिवार्य तत्त्व हो। संसारका प्राज्ञिकहरूले तपाईँले त्यसलाई शङ्का गर्नु भएन भने, कुनै विषयमाथि तपाईँले प्रश्न उठाउनु भएन भने र त्यसलाई आलोचना गर्नु भएन भने तपाईँ प्राज्ञिक होइन। तिनवटा कुरा चाहिँ तपाईँ यो उहाँको चाहिँ प्रस्तुत कार्यपत्रमा एउटा मुटुको रूपमा चाहिँ रहेको मलाई अहिलेको चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जुन दुवै पक्षबाट अन्यायमा परेको कुरा चाहिँ उहाँले उठान गर्दाखेरि यहाँनिर एउटा बडो सुन्दर शब्द प्रयोग गर्नुभएको छ होइन। तेस्रो सन्दर्भमा त लिम्बू भाषाले माङ भाषा भन्नुपर्छ भन्ने उठ्यो। अब माङ भाषा भनेपछि त भाषा आफै मरेन, माङले मात्रै बोल्ने भनेपछि मान्छेले प्रयोगै नगर्ने माङले मात्र छोडिदियो भने त्यो भाषा पनि मर्ने भयो। त्योपट्टिको एउटा अत्यन्तै देवत्वकरण र अर्कोपट्टिको साथ त्यसलाई राक्षसीकरण गर्ने छ भन्ने मलाई लाग्छ। र यो उहाँले राख्नुभएको यो अबको चाहिँ मुचुल्काको सन्दर्भमा 9वटा बुँदा राख्नुभएको छ। यिनीहरू वस्तुगत र वैज्ञानिक छन्। त्यसमा अझै म चाहिँ के जोड दिन्छु भने हामीले आफ्नो मौलिक ज्ञान चिन्तन परम्परालाई अगाडि जोड्नुपर्छ। आफ्नो मौलिक ज्ञान चिन्तन परम्परा भएन भने यो समाजशास्त्रमा भनिएको पतनवादको सोच भन्ने एउटा त्यहाँ टर्मिनोलोजी प्रयोग हुन्छ। हामीले हाम्रै जमिनमा उठेर आफूले सोच्यौँ कि अरूको आँखाबाट हेऱ्यौँ, हामीले आफूले आफै पूर्वीय केही दर्शनको मात्रै हाम्रो आफ्नै मौलिक चिन्तन छैन। त्यसैले गर्दा सबैभन्दा पहिले हामीले मौलिक चिन्तनमा उभ्याउनु पर्यो। यो ज्ञानको दृष्टिकोणबाट होइन, यो चाहिँ चेतनाको दृष्टिकोणबाट उठाउनु पर्यो, त्यसमा जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। पाश्चात्य दार्शनिक एउटा फ्रान्सिस बेकन भन्ने छ, त्यसले नलेज is power भन्ने उहाँको फिलोसफी छ। ज्ञान नै हाम्रो शक्ति हो। बुद्ध किन त्यति शक्तिशाली भयो भन्दा ज्ञानको कारणले हो नि, होइन? आइन्स्टाइन आज संसारमा किन मानिन्छ? ज्ञानको कारणले। ठुल्ठुलो पाखुरा हाम्रो दारा सिकेरुङ जस्तो, नन्दे तुम्बाप जस्तो बलियो भएर त होइन नि त। त्यसैले नलेज is power यतातिर जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। र दाइको भनाइमा मेरो केही छैन।
हाम्रो दिलेन्द्रजीले एकदमै चिन्ता गर्नुभएको कुराहरू साँच्चै नै चिन्तनीय नै छ, होइन, दुःख लाग्दो पनि छ। तर अघि हाम्रो मधुराजीले भन्नुभयो जस्तै यो अरू अरू व्यक्तिहरूले मात्रै प्रस्तुत गरेको भए, दिलेन्द्र बाहेक अरूले मात्रै प्रस्तुत गरेको भए चाहिँ यो चाहिँ सबै महागुरुको पनि एउटा पक्षले, महागुरुलाई मान्ने एउटा पक्ष, विशेष गरी कर्मकाण्डीय रूपमा एउटा पक्षले मात्रै गरेको कार्यक्रम रहेछ भन्ने देखिन्थ्यो। धन्यवाद छ दिलेन्द्रजीलाई कि कम्तीमा उहाँले राम्रोसँग आलोचनात्मक तरिकाले केही कुराहरू प्रस्तुत गरिदिनु भयो, जसले त्यो आँखा खोल्ने काम पनि गर्छ भन्ने मैले ठानेको छु। यद्यपि शीर्षक अनुसार चाहिँ यो गएको छैन, शीर्षक अनुसार पस्नको लागि चाहिँ सायद अझै दुःख गर्नुपर्छ होला, अलिक अध्ययन पनि गर्नुपर्छ होला कि समाज सत्यधर्म मुचुल्का भनेको के हो, त्यो कसरी भएको थियो। सत्यधर्म मुचुल्का त्यो यहाँ धेरै कुरा चाहिँ के आएको छ भने शाब्दिक अर्थ क्या, कालो भने के अरे ब्ल्याक भनेको चाहिँ कालो हो भन्ने मात्रै आयो। कालो भनेको धेरै हो नि, निराशा हो, मृत्यु हो, होइन? यो मेरो जिन्दगी त कस्तो अँध्यारो छ भन्यो भने अँध्यारो भनेको त्यो के अरे बत्ती बिनाको अँध्यारो हो र, होइन? कति दुःखै दुःखमा रहेछ, पीडै पीडामा रहेछ भनेको नि हो नि त। भन्नु मतलब के हो भने हामीले सत्यधर्म मुचुल्का सजिलो तरिकाले हेरेका छौँ क्या मात्रै। त्यो भनेको चाहिँ अब छोरीचेलीको छोरीचेली खानु रोकेको छ, त्यसले त्यहाँ पढाउने भनेको छ, कर्मकाण्डहरू एउटै गर्नु भनेको छ भन्ने त त्यस्तो होइन नि। त्यो त देखिने आँखा मात्रै हो नि, त्यहाँभित्र त धेरै कुरा छ। किनभने त्यहाँ त जहानीय राणा शासनको कुराहरू छ। म अब त्यतातिर गइनँ, फेरि त्यो लामो हुन्छ होला जे होस्, होइन? त्यसैले गर्दाखेरि हामी अलिकति त्यतातिर जान्छौँ। अनि हाम्रो दिलेन्द्रजीलाई अलिक मुन्दुम पनि पढ्नुपर्छ कि जस्तो लाग्यो क्या मलाई। उहाँले लुङको कुरा, महागुरुले गर्दा लुङको कुराहरू उहाँले त्यहाँ विभेद गरेको कुराहरू हुनुहुन्छ। सामजिक मुन्दुम पढ्नुभयो भने त्यहाँ कति धेरै लुङहरू छ है फेरि, त्यहाँ सावा लुङ, येपाक लुङ, वारे लुङ, त्यस्तो भन्नेहरू थुप्रै छ क्या, थिन्दिन लुङ, थामदेन लुङ, फयेन लुङ, पिएन लुङ, होइन, यस्तो धेरै लुङ छ। मैले त एक दुईवटा मात्रै भनिदिएको त, किनभने म सेवा सावा होइन, होइन, म मुन्दुमविद पनि होइन। त्यसले गर्दा त्यहाँ लुङ छ, प्रशस्तै छ है, त्यहाँ थुङहरूको पनि प्रशस्तै छ। त्यसले गर्दाखेरि सामजिक मुन्दुम पढ्नुपर्छ है एकचोटि, कम्तीमा यस्तो डिस्कसन गर्नुपर्दा अगाडि चाहिँ मुन्दुम चाहिँ पढ्नु पर्दो रहेछ जस्तो चाहिँ मलाई लाग्छ। ओके, अनि उहाँले अन्तिममा प्रस्तुत गर्नुभएको नौ बुँदे एउटा प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ त्यो चाहिँ कस्तो भने परिकल्पनाको यस्तो भए हुन्थ्यो कि भन्ने हो। जस्तै 100 वर्षको कुरा महागुरुले, अब महागुरुकै कुरा आएकोले गर्दा महागुरुकै कुरा सम्झौँ न होइन। फक्ताउनु जाँदाखेरि के अरे अजम्बरी त्यो झारको कुरा पनि त भएको हो नि त, तर महागुरुले त्यतिखेरै भन्नुभएको छ त्यो यहीँ छ नि झार, तर तिमीहरूलाई देखाउँदिनँ त्यो अजम्बरी झार, किनभने मान्छे कहिले मरेन भने त दुःख पो हुन्छ त। अनि मलाई पनि त्यही भएर 100 वर्ष बाँच्ने चाहिँ मलाई पनि इच्छा छैन क्या, दुःख हुँदो रहेछ क्या। मैले धेरैको देखाएको छु क्या, 90देखि उता त निकै समस्या समस्या हुँदै जान्छ होइन। बाँचेर मात्रै के गर्नु हो, शरीरले साथ दिँदैन, दिमागले साथ दिँदैन, आँखाले दुनियाँले साथ दिँदैन, दुःख पो हुन्छ त। हो त्यस्तो कुरा लगायत यहाँ अन्य नौ बुँदा थियो, मैले नौ बुँदाको सबै मैले भन्न सकिनँ। जे होस् त्यो नौ बुँदा त्यो भनेको एउटा हाइपोथेटिकल भन्छ क्या अङ्ग्रेजीमा, नेपालीमा ठ्याक्कै के भन्छ, जस परिकल्पना यस्तो भयो त मजा हुन्थ्यो कि होइन। यतिखेर चाहिँ तातो तातो चाहिँ के भन्छ सुप खानु पाए मजा हुन्थ्यो, जुन सुप चाहिँ यहाँ पाइँदैन क्या, त्यो हाइपोथेटिकल हुन्छ क्या होइन। अब जे होस्, अब म अर्को बुँदामा गएँ।